बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको सुशासन समिति राख्न अनुरोध छ।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 1 सम्बन्धमा मालपोत कार्यालय कलङ्कीबाट माग भई आएको मेसिन उपकरण खरिदका लागि यस विभागको चालु आव 82-83 को बजेट नीति तथा कार्यक्रमको क्रम सङ्ख्या 117 खर्च सङ्केत नम्बर 22419 को विभिन्न निकायहरूलाई सेवा प्रवाह सुधार सहयोग सङ्घीय तथा प्रदेश स्तरीय राजस्व बाँडफाँड गर्ने निकायलाई राजस्वसँग सम्बन्धित विषयमा सुदृढीकरणका लागि कार्यक्रम सशर्त अनुदान सहयोग समेत शीर्षकमा विनियोजित गरिएको जम्मा रु 50 लाख बजेटबाट खर्च हुने गरी रकम उपलब्ध गराउनको लागि 10 लाख रुपियाँ र दिल्ली बजार मालपोत कार्यालयको लागि 15 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
मालपोत कार्यालयमा के भएको छ र पैसा राख्नु पर्यो?
यो कम्प्युटर, कुर्ची, टेबल, ल्यापटपहरूको लागि यो प्राविधिक सहयोग हो। यो त्यो जल्यो भनेर दिन लागेको होइन, यो त्यहाँको लागि प्राविधिक सहयोग हो।
त्यसो भए ठिकै छ, नत्र त्यहाँ कुनै कुरा क्षति भएको छैन।
मेरो मेयर साहब, सबै बोर्डको साथीहरूले मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफूको सराधे भने जस्तो यो मेरो असहमति छ यसमा।
प्रस्ताव निर्णयार्थ पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नुहोला।
प्रस्ताव नम्बर 2 मा महानगर अस्पतालको लागि जग्गाको भाडा सम्बन्धमा छ। यो काठमाडौँ महानगरपालिका 26 वडा स्थित नेपाल स्काउटको जग्गा भाडामा लिने सम्बन्धमा यो जानकारीको लागि प्रमुखज्यूले 26 नम्बर वडा कार्यालयको अध्यक्षलाई यसको अधिकार प्रत्यार्जन गर्नुभएको छ। त्यो भाडा सम्झौता हुन बाँकी नै छ। स्काउटको कार्यकारिणी समितिले महानगरपालिकालाई भाडामा दिनको लागि सैद्धान्तिक सहमति दिइसकेको छ। त्यो भाडा सम्झौता गर्नको लागि यो जानकारी कार्यपालिकाको लागि जानकारीको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यो हुँदैन, मेरो असहमति छ। अर्को हो, हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ नि उता हेर्नुभएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ? नहर प्रहरीलाई चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यतातिर नगइकन हामीले चाहिँ यो खालि काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ र पहिले आफ्नो घर बनाउन, महानगरपालिकाको भवन बनाउन, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो मेरो हाम्रो असहमति छ। असहमति भन्ने साथीहरूले सबैले उ गर्नु।
हेलो, यसमा काकालाई म अनुरोध गर्न चाहन्छु, यो चाहिँ हामीले महानगरपालिकाको अस्पताल निर्माणको गर्नको लागि स्काउटको जग्गा भाडामा लिने सम्झौता हो। यो चाहिँ हामीले स्काउटलाई बनाइदिन लागेको होइन।
त्यो मैले त्यो भनेकै होइन भने महानगरपालिकाले हस्पिटल चाहिँ अहिलेको तुरुन्तै चाहिने हो कि महानगरपालिकाको भवन हामी यहाँ बैठक बस्नलाई के अरे कार्य सञ्चालन गर्नको लागि चाहिएको हो। मैले यो यसमा यो गर्नु पऱ्यो भने अर्को कुरा हामीले बल्ल बल्ल यो कुरा तपाईँले भनिरहँदाखेरि अप्ठ्यारो पर्ला भन्न त्यही ठाउँमा हामीले यो जग्गा दिनुहुन्न, कसैले दिनुहुन्न भनेर अरूलाई जग्गा अधिकरण गरेको जग्गा, स्काउटले दिएको जग्गा त्यो कसैले दिनुहुन्न भनेर त मुद्दै परिरहेको छ त्यहाँ।
अब
अहिले त हामीले सम्झौता गरेर किन गराउनु पऱ्यो भने त्यो सबै बुझ्नु पऱ्यो। पहिला त महानगरपालिकाको भवन बनाउँ, हाम्रो चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ, त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजो बन्द पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ।
यसले गर्दाखेरि आश्वासन भएन के।
हो,
अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ, ठेकदारले भनेअनुसार अरूले भनेअनुसार उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भन्दा बढ्ता क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भएको कि नहोस् भन्न खोज्नु भएको, के भन्न खोज्नु भएको?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के। नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु, मैले है 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्। प्रस्ताव नम्बर 3 मा रहेको राष्ट्रिय सभा सञ्चालन निर्देशिका विधायन समिति राख्नु हो।
त्यो नबनाइकन अरू केही पनि बनाउनु पाइँदैन।
त्यो अस्ति एजेन्डामा आएको थियो, त्यसो भए यसो गरौँ न, त्यो पढेर संशोधनसहित 7 दिनभित्र पास गरौँ। हस्। प्रस्ताव नम्बर 4 मा रहेको सामाजिक समिति
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 4 का सम्बन्धमा काठमाडौँ महानगरपालिकाका बाल कल्याण अधिकारी श्री शान्ता पहाडीज्यूले चाहिँ स्वास्थ्य प्रतिकूलताका कारण जनाई उक्त जिम्मेवारीबाट हटाइ पाऊँ भनेर निवेदन पेश गर्नुभएको हुँदा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 61, त्यसै गरी नियमावली 78 को नियम 81 बमोजिम प्रत्येक स्थानीय तहमा एकजना बाल कल्याण अधिकारी रहने व्यवस्था छ। तसर्थ बाल कल्याणसँग सम्बन्धित विभिन्न कार्यहरू, त्यसै गरी बाल संरक्षणका कार्यहरू, महानगर बाल अधिकार समितिका कार्यहरू लगायतका कार्यहरू गर्नको लागि अधिकृत स्तर सातौँ शाखा अधिकृत श्री बिन्ता शर्मालाई बाल कल्याण अधिकारी तोक्ने निर्णय अनुमोदनका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 को पनि राख्नु होला।
प्रस्ताव नम्बर 5 का सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 3 ज 2 ले स्थानीय सरकारलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने पाउने अधिकार दिएको छ। सोका लागि काठमाडौँ महानगरपालिकाको सिप तथा तालिम परिषद स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2082 को तर्जुमाका लागि कार्यपालिकाबाट सैद्धान्तिक सहमतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको वडा नम्बर 5 स्थित टङ्गाल व्यावसायिक भवन सम्बन्धी वातावरण समितिलाई राख्नु। प्रस्ताव नम्बर 6, 7 र 8 मा रहेको यो EIA प्रतिवेदन जुन चाहिँ वडा र सार्वजनिक निर्माण सहरी व्यवस्थापन विभागबाट आइसकेको हुनाले चिन्ता प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9 मा रहेको स्वास्थ्य समितिलाई राख्न अनुरोध गर्छु।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 9 मा चाहिँ हामीले नियमित दिँदै गरेको निःशुल्क एम्बुलेन्स सेवालाई त्यो अनुमोदन गर्ने कार्यक्रम हो, जुन मासिक रूपमा चाहिँ हामीले 24 लाखको दरले एम्बुलेन्स सेवा दिइरहेका छौँ र त्यही एम्बुलेन्स सेवालाई अनुमोदन गर्ने हो।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको पनि राख्न अनुरोध गर्छु।
प्रस्ताव नम्बर 10 मा चाहिँ हामीले जुन 10वटा सहरी स्वास्थ्य प्रबन्ध केन्द्रहरूमा हामीले बिमा लागू गरेका छौँ र अहिले बिमाको चाहिँ देशैभरिका बिमाको रिफल सेन्टर र उपचार हाम्रो काठमाडौँ महानगरपालिकाबाट भइरहेको छ, जसका कारणले करिब कम्तीमा 100देखि माथिल्लो 200 जनासम्म प्रतिदिन बिरामीहरू उपचारका लागि चाहिँ काठमाडौँ महानगरपालिकाको बिमा लागू भएका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा आउने क्रम छ, जसका लागि चाहिँ अहिले हामीसँग भइरहेको मौजुदा दरबन्दीमा नपुग भएको हुँदा 13 नगरसभाबाट स्वीकृत मौजुदा दरबन्दीमा थप गर्नका लागि चाहिँ प्रत्येक सहरी बिमा लागू भएका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा एउटामा एकजना डाक्टर, एकजना ल्याबको र एउटा कार्यालय सहयोगी थप गर्नका लागि त्यसको लागि मैले अनुमोदनको लागि प्रस्ताव गर्न चाहन्छु।
यस विषयमा मैले केही कुरा राख्ने अनुमति चाहेँ। यो 10वटा संस्था जो बिमा संस्था भएको चाहिँ प्रबन्ध केन्द्रहरू महिनामा कति दिन खुल्छ? यो महिनामा झन्डै 24 दिन बिदा भयो, त्यस्तै त्यहाँ बिदाई बस्ने हो। स्वास्थ्य केन्द्रहरू चाहिँ अन्य साधारण के अरे विभाग जस्तै चलाउने हो। एउटा त स्वास्थ्य बिमा लागू भएका प्रबन्ध केन्द्रहरूमा ल्याबको आवश्यकता छ, ल्याबको स्वास्थ्य कर्मीहरू उपलब्ध छैन। अर्को कुरो स्वास्थ्य ल्याब चलाएपछि बिहान के अरे 7 बजेदेखि चाहिँ अथवा 8 बजेदेखि चाहिँ त्यो ल्याब चलाउन पर्ने हुन्छ, त्यसको व्यवस्था छैन। अर्को चाहिँ हरेक विधामा चाहिँ स्वास्थ्य विभाग स्वास्थ्य केन्द्रहरू बन्द हुने हो भने त्यो राख्नुको महत्त्व के? त्यस कारणले मैले धेरै पहिलेदेखि भनिरहेको छु, स्वास्थ्य सम्बन्धीमा अलग एउटा नियम कानुन बनाएर स्वास्थ्य जनशक्ति उपलब्ध गराएर स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तो शिक्षा क्षेत्रमा नगरपालिकाले धेरै काम गरिसकेको छ, स्वास्थ्य पनि गर्न खोजिरहेको हो, तर गरिरहेको अवस्था छैन। अब चाहिँ तपाईँको 10 बजे खुल्छ, 11 बजेतिर काम सुरु हुन्छ, 4 बजे बन्द हुन्छ। यही किसिमले स्वास्थ्य केन्द्र चल्छ कि स्वास्थ्य केन्द्रको चाहिँ विशेष कार्यान्वयनको लागि विशेष विधाहरू चाहिँ कार्यविधिहरू बन्छ, त्यो चाहिँ स्पष्ट होस् भन्ने म चाहन्छु।
म यसमा एउटा थप,
अर्को एउटा कुरा मलाई के लाग्यो, यो स्वास्थ्य बिमामा जस्तो हामीले स्वास्थ्य बिमा गरेको दिनदेखि लागू हुने हो कि अथवा त्यसको 2-3 महिनापछि मात्रै सकिँदाखेरि चाहिँ तुरुन्तै सकिने भयो जति एक्सपायर डेटमै, तर सुरु हुँदाखेरि चाहिँ 2-3 महिनापछि मात्रै भन्ने सुनेको छु क्या मैले। यसले गर्दाखेरि अब सेवाग्राहीलाई त अप्ठ्यारो पऱ्यो नि त, जम्मा 9 महिनाको मात्रै हुने भयो। यसलाई चाहिँ एक वर्षकै गर्दा कसो होला, त्यो चाहिँ गराउनु पर्यो, कसरी हुन्छ त्यो मिलाउनु पर्यो।
मेरो एउटा यसमा थप सुझाव छ। अध्यक्षज्यू मार्फत म स्वास्थ्य विभागलाई समितिलाई राख्न चाहन्छु। यो सुरुवात हुन पनि सुरुवातमा अलिकति गाह्रो, अब सुरुवात भइसकेको छ। पहिला हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्र सम्पूर्ण निःशुल्क थियो, हामीले लेखा के राख्नु पर्दैन थियो, हामी आउने ग्राहकलाई सिधै सेवा दिन सक्थ्यौँ। अब हामी केही शुल्कहरू लिने गरेका छौँ, त्यसको हिसाब किताब राख्नुपर्ने, पैसा जम्मा गर्नुपर्ने पनि छ। एउटा चाहिँ के भने एकद्वार प्रणाली नै होला, सबै आम्दानी हामी यहाँ केन्द्रमा पठाउँछौँ, खर्च गर्न पनि कार्यविधिहरू स्पष्ट छैन र पैसा उठाउने कुरामा पनि ल्याब टेक्निसियनले या चाहिँ डक्टरले रसिद काट्नुपर्ने अवस्था छ। त्यसको लागि लेखा सम्बन्धी या चाहिँ प्रशासन सम्बन्धी रकम सङ्कलन सबै कुराहरू सम्पादन गर्न सक्ने एउटा लेखा अधिकृत या चाहिँ एउटा चाहिँ व्यवस्थित त्यो चाहिँ आर्थिक गतिविधि गर्नको लागि एउटा व्यवस्थित कर्मचारी चाहिँ नितान्त आवश्यक छ। त्यो चाहिँ यहाँ छुटेको देखेँ, त्यो थप्नुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, म धन्यवाद छ। म अघि हाम्रो वडा नम्बर 30 को अध्यक्षज्यूले उठाउनु भएको कुरामा वास्तवमा हामीले अहिलेसम्म सार्वजनिक बिदाका दिनहरूमा चाहिँ नियमित कार्यालय सरकारी कार्यालय बिदा हुँदाखेरि बिदा हुने क्रम छ र यसलाई चाहिँ अब बिदाका दिनमा पनि खोल्ने र बिहान 8 बजीदेखि खोल्ने प्रबन्ध गर्दैछौँ। यसका लागि केही कर्मचारीहरूलाई बिदाका दिनमा आएको बापत केही थप इन्सेन्टिभ अथवा बिहान 8 बजीदेखि आएर आफ्नो स्वास्थ्य स्वास्थ्य प्रबन्ध केन्द्र सञ्चालन गरे बापत केही थप इन्सेन्टिभहरू अब थप प्रोत्साहन भत्ता दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म नीतिगत रूपमा आगामी बैठकमा पेश गर्नेछु। दोस्रो जुन वडा नम्बर 7 को अध्यक्षज्यूले उठाउनु भएको विषयमा वास्तवमा अब हामीले राजस्वहरू उठाएका छौँ र केही थोरै राजस्व चाहिँ एउटा हाम्रो जनस्वास्थ्य ऐन 2080 ले पनि आधारभूत सेवा बाहेक अन्य सेवामा राजस्व लिने हाम्रो ऐनमै पास भएको व्यवस्था गर्दा थोरै राजस्व सुरु गरेका छौँ र त्यो राजस्व लिनका लागि एकजना आवश्यक लेखाको कर्मचारी राजस्वसँग समन्वय गरेर हामी कसरी दरबन्दी सिर्जना गर्न सकिन्छ त्यो हामी प्रशासन राजस्वसँग समन्वय गर्छौँ। र अर्को बिमाको विषयमा चाहिँ मैले थोरै
एउटा यसमा सानो यसमा मैले ठ्याक्कै थपेँ, सफाइकर्मीको पनि व्यवस्था तपाईँहरूले गर्नुभएको छ, त पठाएको छैन। त्यो पैसा वडालाई पठाउने भन्ने कुरा सुन्छु म। सफाइकर्मी पनि यति आवश्यक छ। सफा चाहिँ त्यत्रो हाम्रो 3 तले भवन छ, सफाइ दैनिक गर्नुपर्छ, टोयलेटदेखि सबै कुरा, त्यो पनि सफाइकर्मीको पनि व्यवस्था हुनुपर्छ यसमा।
हस्, धन्यवाद छ। मैले बिमाको कुरा बिमाको
अब एउटा कुरा मैले राखिहालेँ, यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका सन्दर्भमा सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँ चाहिँ प्याथोलोजी चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग हुनु पर्यो र त्यहाँ पठाइएको रिएजेन्टहरू पनि एकदम कम पठाउने गरेको छ भन्ने कुरा पनि हाम्रो कुरामा आएको छ होइन। ती रिएजेन्टहरू चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुलभ रूपमा चाहिँ उहाँहरूलाई हामीले काम गर्न सकिरहेका छैनौँ भन्ने जुन गुनासोहरू आएको छ त्यहाँ प्याथोलोजीको सम्बन्धमा। र उनीहरूको जुन किसिमको तपाईँले अहिले 8 बजे भन्नुभएको छ त्यो सराहनीय कार्य छ, त्योलाई चाहिँ अब अगाडि बढाइदिनु होला र त्यहाँ भएका सबै कर्मचारीहरू चाहिँ नियमित ढङ्गले चाहिँ जनतालाई चाहिँ सेवा ग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनु होला भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहेँ मैले पनि।
हस्, धन्यवाद छ।
म थोरै कुरा म
मैले भर्खरै बिमाको कुरा भन्नुभएको थियो। बिमा चाहिँ हाम्रो बिमा बोर्डमा हामीले जस्तो यहाँ बिमा दर्ता सहयोगीबाट बिमा गरिसकेपछि बिमाको 3 महिनामा चाहिँ मात्रै उनीहरूले चाहिँ एउटा फेज सकिन्छ।
तुरुन्त जवाफ दिनु भएन।
जस्तो हामीले
ठाउँ ठाउँ ठाउँ
प्रमुखज्यू मार्फत सबैलाई नमस्कार अभिवादन व्यक्त गरेर यो स्वास्थ्य बिमाको लागू भइसके पछाडि स्वास्थ्य संस्थाहरूमा भएको भिड जुन नियन्त्रण गर्ने कुरा छ, मेरोमा पनि रामघाट स्वास्थ्य केन्द्रमा त्यो डाक्टरलाई नै पिटौँला जस्तो गरेर भिडभाड भइरहेको अवस्था छ। हामीले हाम्रो त्यहाँ सुरक्षाकर्मी पनि राख्नुपर्ने जस्तो मलाई लाग्छ। यसमा कार्यालय सहयोगी र अरू डाक्टरहरू थप्ने कुरा त राम्रो विषय आयो, तर एउटा सुरक्षाकर्मी पनि त्यहाँ थप्नुपर्ने जस्तो लाग्छ। अनि हामी यो बिमा लागू गर्ने, हस्पिटलहरूको लागि जग्गा भाडामा लिने, हस्पिटल बनाउने सबै कुरा त भन्दैछौँ कि डाक्टर हामीसँग स्थायी छ? यहाँ हाम्रो महानगरपालिकामा डाक्टर चाहिँ स्थायी छ कि छैन? त्यो 3-3 महिना 6-6 महिना 1-1 वर्षको लागि आउने डाक्टरहरूले जाँचेर काठमाडौँ महानगरवासीको स्वास्थ्यलाई कस्तो असर गर्छ? त्यो डाक्टर स्थायी पद हुनु पर्यो कि पदपूर्ति स्थायी गर्नेतिर पनि लाग्नु पर्यो, निश्चित हुनु पर्यो, डाक्टरहरू निश्चित हुनु पर्यो। अनि स्वास्थ्य बिमा मार्फत जनताले पाउने औषधिहरू हामीले अहिले स्वास्थ्य केन्द्रहरूमा उपलब्ध गराउन सकेको अवस्था छ कि छैन? आजको दिनमा हेर्न गयो भने सिटामोल नपाउने जस्तो अवस्थामा छ। अनि जनताले तिरेको त्यो कर, त्यो त्यहाँ हामीले उहाँहरूसँग लिएको पैसा, उहाँहरूलाई दिने सुविधामा त्यो औषधि नै दिन सक्दैनौँ भने हामी अरू के कुरा गर्न सक्छौँ होला त? अहिलेको अवस्थामा त औषधिहरू पुरा पुगेको अवस्था छैन, यो सोधे पनि छैन, त्यो सोधे पनि छैनको अवस्था छ। यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ। यो अरू विषय, अरू निर्माणको विषयहरू जस्तो केही समय पछि गर्दा हुन्छ भन्ने विषय नरहला नि। मान्छे हस्पिटलमा आइसकेपछि, हाम्रो स्वास्थ्य केन्द्रमा आइसके पछाडि त्यहाँ आउने व्यक्तिले त्यहाँ उनलाई दिन्छु भनेर कमिटमेन्ट गरेका औषधिहरू, दिन्छु भनेर लेखेका औषधिहरू त हामीले उपलब्ध गराउनु पर्ने होला। यो या ऊ बहानामा हामीले त्यहाँ पुर्याउन सकेन भन्दाखेरि त काठमाडौँ महानगरपालिका त्यसमा फेल भएको देखिन्छ। त्यस कारणले यसमा ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। र अब यो म्यान पावरको हिसाबमा आवश्यकता अनुसारको मान्छे राख्नु पनि पर्यो, सुरक्षा पनि थप्नुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ अब सुरक्षित नै नहुने, अस्ति त चिठी नै लेखेर पठाउनु पर्ने अवस्था आएको छ। मैले चिठी पनि पठाएको छु। मगाएको हिसाबमा त अब दैनिक 200 जस्तो मान्छे हुन्छ, 3 जना डक्टरले हेर्नुहुन्छ, त्यो पनि डक्टरहरूको पनि अब नभए हामी छोडेर हिँडिदिन्छु भन्ने टाइपमा कि त्यो भनेको स्थायी त्यहाँको नभएको कारणले हामी छोड्छु भन्ने भयो नि त। काठमाडौँ महानगरपालिका अस्थिर अस्थायीले मात्र चल्ने हो कि भन्ने डर भयो। स्थायी कर्मचारी, स्थायी डाक्टरको पनि म फेरि पुनः माग दोहोऱ्याउन चाहन्छु। यो स्वास्थ्यको क्षेत्रमा चाहिँ यही कुरा राख्न चाहेँ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 मा रहेको सहरी योजना आयोग सचिवालय राख्नु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू सबैमा सहरी योजना आयोगको तर्फबाट नमस्कार भन्न चाहन्छु। हाम्रो चाहिँ सहरी योजना आयोगको सदस्य नियुक्तिको अनुमोदन सम्बन्धमा छ। सहरी योजना आयोग कार्यविधि गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 मा प्रमुखज्यूले 2 जना महिलासहित 9 जना सदस्य नियुक्त गर्ने व्यवस्था छ। सोही
अलि ठुलो स्वरले बताइदिनु न, केही सुनिएन।
सोही ऐन बमोजिम प्रमुखज्यू स्तरीय निर्णयबाट 5/29बाट सुमन, 5/29बाट सुरज शाक्य र 6/28बाट सुमन प्रधानको सदस्यमा नियुक्ति भएको छ र सोही ऐनको दफा 3(5 बमोजिम उपदफा 5 बमोजिम 60 दिनभित्र कार्यपालिका बैठकबाट अनुमोदन गर्ने व्यवस्था बमोजिम अनुमोदनको लागि यो एजेन्डा पेश भएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु।
यसमा एउटा मेरो क्वेरी चाहिँ छ। सहरी योजना आयोगको गठन नियुक्ति पनि भएकोमा अनुमोदन गर्न त हामी गर्छौँ, तर त्यहाँ उपाध्यक्ष छ कि छैन? उपाध्यक्ष कहाँ हुनुहुन्छ? उहाँको राजीनामा भएको हो कि निष्कासन भएको हो कि कारवाही भएको हो कि हामीलाई त जानकारी छैन। अहिले उपाध्यक्षको अवस्था के हो त्यसमा स्पष्ट रूपमा कार्यपालिकाले जानकारी चाहियो।
सहरी योजना आयोगमा उपाध्यक्ष चाहिँ निरन्तर रूपमा काममा हुनुहुन्छ।
प्रस्ताव नम्बर 13 12 मा रहेको सूचना प्रविधि समिति।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू सबैमा नमस्कार। यो सूचना प्रविधि समिति अन्तर्गत रहेको सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्ने भन्ने चाहिँ निर्णय अनुमोदनको लागि प्रस्ताव पेश गर्न लागेको हो। वास्तवमा के छ त भन्दाखेरि यो काठमाडौँ महानगरपालिकाभित्र अहिलेसम्म जति पनि सफ्टवेयरहरू बन्छ, कुनै निकायबाट कुनै कम्पनीबाट सफ्टवेयर बनाएका हुन्छन् र हामीले त्यही सफ्टवेयरहरू सञ्चालन गरेको अवस्था रहिरहेको अवस्था हुने रहेछ र त्यसलाई चाहिँ वर्षपछि फेरि त्यसलाई चाहिँ एनुअल फेरि उनीहरूसँग चाहिँ कन्ट्याक्टहरू गर्नुपर्ने रहेछ र जसको कारणले गर्दाखेरि हामी समयमा तिनीहरूसँग त्यो कन्ट्याक्टहरू गरिएन भने त्यो सफ्टवेयरहरू सञ्चालन नहुने अनि एउटै विभागमा चाहिँ दुईटा तिनवटा चाहिँ हाम्रो सफ्टवेयरहरू पनि सञ्चालन भइरहेको अवस्था अहिले विद्यमान रहेको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो नगरिकन र फेरि हाम्रो सेक्योर पनि नभएको, सेक्युरिटी पनि नभएको कारणले गर्दाखेरि हामी आफै एउटा चाहिँ यो सफ्टवेयर सञ्चालन तथा व्यवस्थापन केन्द्र हामीलाई आफै चाहिँ त्यहाँ चाहिने आवश्यक जनशक्तिहरू राखेर सञ्चालन गरियो भने त्यो निरन्तर रहिरहन्छ र त्यो सफ्टवेयर हामीमै रहन्छ र वर्षभरिमा हामीले रिन्यू पनि गर्नुपर्ने अवस्था रहँदैन र सेक्युरिटी पनि हुने भएको कारणले गर्दाखेरि यदि हामीले त्यहाँको लागि आवश्यक जनशक्ति चाहिँ स्थापना गर्न सक्यो भने यो महानगरपालिकाको हितको लागि हुने भएको कारणले गर्दाखेरि यसलाई आजको बोर्डबाट चाहिँ हामीले निर्णय गर्ने हो भने यसलाई कार्यान्वयनमा अगाडि लान सकिन्छ भनेर प्रस्ताव पेश गरेका हुन्। धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 13 मा रहेको पूर्वाधार विकास समिति।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, व्यय प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिका बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्र अन्तर्गतका स्थानमा ढुङ्गा छाप्ने तथा मर्मत गर्ने कार्यको सम्झौता तथा कार्यदेश भई कार्य गर्ने क्रममा 629 वर्गमिटर छापेपछि पुरातत्व विभागले 2082 4/29मा निर्माण कार्य रोक्का राख्न पत्राचार गरेको साथै कामपा वडा नम्बर 24 वडा कार्यालयबाट परिसरको उत्तर पश्चिमतर्फ ढुङ्गा छाप्ने कार्य सम्पन्न गरेको हुनाले पूर्व निर्धारित अत्यावश्यक स्थानमा करिब 865 वर्गमिटर मर्मत कार्य गरी बाँकी रहने परिणाम करिब 14,295 वर्गमिटर आवश्यकता अनुसार 1 देखि 32 वडा कार्यालयमा गर्न योजना स्थानान्तरणको निर्णयको लागि कार्यपालिकामा पेश भएको। धन्यवाद।
यसमा चाहिँ यो बसन्तपुर डबली पर्छ कि पर्दैन होला?
बसन्तपुर डबली पर्छ, त्यसमा अत्यावश्यक मेन्टेनेन्स मात्रै गर्नुपर्ने,
त्यो कार्य हुन्छ कि हुँदैन यो?
त्यो चाहिँ मेन्टेनेन्सको कार्य हुन्छ। यसमा चाहिँ पुरातत्व विभागले चाहिँ हामीलाई आधुनिक निर्माण कार्य सामग्री प्रयोग गरेर नगर्न भनेर निर्माण रोक्का गर्न चाहिँ पत्राचार गरेकोले मर्मत कार्य मात्र हुन्छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 मा रहेको सुशासन समिति।
प्रस्ताव नम्बर 14मा सिटीनेटद्वारा इन्डोनेसियामा आयोजित हुने 45औँ सिटीनेट एक्जिक्युटिभ कमिटी मिटिङ कार्यक्रममा सहभागिताको लागि वडा नम्बर 16का वडा अध्यक्ष श्री रोजिना श्रेष्ठलाई गरिएको मनोनयन अनुमोदन गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 15 विविधमा रहेको क स्वास्थ्य विभागलाई राख्नु।
एम्बुलेन्सको हाम्रो जुन नगरसभाले हामीले 8 करोड 10 लाख रुपियाँ एम्बुलेन्स खरिद र वितरण गर्नका लागि भनेर बजेट विनियोजन भएको थियो र जुन एम्बुलेन्स वितरण भइसकेको हुँदा त्यसको चाहिँ निकासा हामीलाई बिलहरू प्राप्त हुँदाखेरि सबै सम्बन्धित पालिकाकै नाममा चाहिँ बिलहरू प्राप्त हुँदो रहेछ। भन्सार छुट नेपाल सरकारले दिने भन्सार छुट पनि तत्त पालिकाहरूकै नाममा प्राप्त हुने र बिल भन्सार छुट सरकारी कागजपत्रहरू सबै तत्त पालिकाकै नाममा प्राप्त भएको हुँदा त्यो चाहिँ निकासा चाहिँ सम्बन्धित पालिकामै पठाउनु पर्ने अवस्था भएकोले त्यही निकासा चाहिँ 22,79,000 रुपियाँको दरले सम्बन्धित पालिका 35वटा पालिकामा सब नगरसभाबाट विनियोजन भएको रकम सम्बन्धित पालिकामा पठाउनको लागि अनुमोदनको लागि अनुरोध गर्दछु।
एकछिन है, यो कहिले पारित भएको, कुन बेला निर्णय भइरहेको, कतिवटा हो?
चालु आबमा 8 करोड 10 लाख रुपियाँ विनियोजन भएको
चालु वर्षबाट कुन वर्षको भने
अहिले 82-83कै शीर्षकको बजेटको
अनि त्यो बोर्डमा अहिलेसम्म आएको छैन त।
नगरसभाबाट आएको छ।
यसरी होइन भने महानगरपालिकाको पैसा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, अनि महानगरपालिकाले गरेको कि बालेनले गरेको त्यो पनि हुनु पर्यो। अहिले त प्रचार प्रसारमा के आयो भने बालेनले यो गर्यो भन्यो भने मैले फेसबुकमा बालेनले होइन महानगरपालिकाको मेयर बालेनले गरेको भनेर भनेको छु। त्यो हाम्रो मिडियाले पनि सच्याउने, हाम्रो मेयर साहबले पनि के अरे भनिदिनु पऱ्यो कि महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गरिन्छ।
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन, महानगरवासीहरूले तिरेको करले दिएको।
त्यसैमा मैले के लेख्दैछु भने त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले बालेनले भनेर हुन्छ र भने।
कसले भने तपाईँलाई त्यस्तो? प्रस्ताव नम्बर 15 विविध खमा रहेको यन्त्र तथा उपकरण महाशाखामा कार्यरत प्राविधिक तथा अन्य कर्मचारीलाई एप्रोन सुविधा बापत उपलब्ध गराउँदै आएको रकम वृद्धि गरी वार्षिक 8,000 उपलब्ध गराउने सम्बन्धमा पेश गर्न चाहन्छु। केही छ अरू?
विविधमा एक दुईवटा छ।
विविधमा एउटा दुईटा छ है।
मेरो पनि छ, म राखौँ।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्य सम्पूर्णलाई नमस्कार। यो अहिले जुन हाम्रो महानगरपालिकामा अर्थ मन्त्रालयबाट चिठी आएपछि जुन यो अलिकता यो हामीले उपभोक्ताबाट गर्नुपर्ने कामहरू हैन, यो कामहरू चाहिँ नि जुन यो कार्यकारीज्यूलाई मैले राख्न चाहेँ, यो जुन तपाईँको 1 करोड भन्दा के अरे उपभोक्ताबाट गर्ने कामहरू चाहिँ नि यसलाई पूर्ण रूपमा कुन चुन गर्न हुने कुन गर्न नहुने यसमा चाहिँ नि प्रस्ताइदिन अनुरोध गर्छु। अहिले जुन वडा वडामा चाहिँ नि सफ्टवेयरहरू बन्द भएर सबै यो चेक काट्ने कामहरू पूर्ण रूपमा बन्द भएको छ। यो विगत 2 दिनदेखि 2 दिन 3 दिन भयो। यो मैले यो जुन सम्बन्धित प्रशासनमा हुने कामहरूको कारणले गर्दाखेरि यो दुइटै प्रशासनले चाहिँ यसलाई सबै यो एउटा मात्रै वडा होइन, काठमाडौँ महानगरपालिकाभित्रमा रहेको आन्तरिक स्रोतबाट चाहिँ नि 10 लाखभन्दा माथिको उपभोक्ता समितिबाट गर्न पाउने नपाउने त्यसलाई स्पष्ट पार्दिन चाहिँ नि मैले कार्यकारीज्यूलाई भने। र अर्को यो सफ्टवेयर रोकेर विगत 2-3 देखि वडामा कुनै पनि चेक काटेको छैन सफ्टवेयर यो नभएको कारणले। यसले चाहिँ नि धेरै नै मान्छेलाई यो आइरहेको तिहारमा चाहिँ नि जुन मान्छेहरूको चाहिँ नि विभिन्न उसमा गतिविधिलाई चाहिँ नि पूर्ण रूपमा रोकेको छ। यसलाई के कारणले हो, के हुन्छ, कहिलेदेखि हुन्छ, यसलाई प्रश्न पारिदिन विनम्र अनुरोध गर्दछु।
म विविधमा केही कुरा राख्न अनुमति चाहन्छु अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत यो महानगरको आज बैठक हुँदाखेरि मलाई दुःख लागेको छ। देशमा यत्रो परिवर्तनको अवस्थामा हामीले घटना सबैलाई थाहा छ, हामी खुसी साथ यहाँ बसिरहेका छैनौँ, तैपनि यहाँ कुनै एजेन्डा न त्यत्रो आन्दोलनबाट चाहिँ स्वर्गीय हुने व्यक्तिहरूको लागि श्रद्धाञ्जलीको एजेन्डा देखेँ, कुनै ध्यानाकर्षण देखेँ, यत्रो विध्वंसको लागि विरोध देखेँ, यसमा कुनै पनि एजेन्डा नआएकोमा मलाई दुःख लागेको छ। एउटा कुरा। अर्को कुरा, पारदर्शिताको कुरा हामी गरेका छौँ। आज यो प्रत्यक्ष प्रसारण भइरहेको छ, तर योभन्दा अघिल्लो बैठकको माइन्युट मैले माग गरेको थिएँ। प्रत्येक मिटिङमा त अघिल्लो बैठक के निर्णय भएको कुराहरू हामीले थाहा पाउनुपर्छ, के चाहिँ प्रमाणीकरण भयो, त्यो पत्र आज हामी अगाडि हुनुपर्छ। सही भएको भए हामी समर्थन गर्छौँ, यदि त्यहाँ गलत लेखेको छ भने हामी सुधार्छौँ। त्यो प्रक्रिया बैठक प्रणालीले भन्छ, त्यो आज पनि हुन सकेन। र यहाँ विभिन्न समितिको मार्फत यहाँ चाहिँ एजेन्डा आएको छ, तर समितिको संयोजकलाई थाहा छ कि छैन थाहा छैन, विभाग प्रमुखले बोलिरहेको छ। त्यो प्रक्रिया ठिक कि बेठिक हो? समितिको संयोजकहरूले त्यहाँ चाहिँ त्यो विषयमा आफ्नो राय राख्ने र त्यहाँ भएको निर्णय यहाँ प्रस्तुत गर्ने हो। र अस्पताल निर्माण गर्ने कुरा चाहिँ सुशासनबाट आउँछ। शिक्षा स्वास्थ्य समितिलाई त्यो प्रस्ताव पास गरेको हो कि होइन, उहाँहरूको अनुमति छ कि छैन, त्यो कुरा पनि यहाँ देखिएन। त्यसै बैठक प्रणाली र यहाँको प्रशासनप्रति मेरो प्रश्न चिन्ह छ, धेरै कुराहरू छैन। अब यो परिपत्र पनि हिजो मात्र आइपुगेको छ, कति दिन अगाडि आउनुपर्ने पनि नियममा म भन्छु हिजो मात्र पनि मेरो हातमा परेको छैन अहिलेसम्म। मैले कार्यालयमा त आयो, तर 2 दिन अगाडि आउनुपर्ने नियम छ, त्यो चाहिँ टेक्स्ट पनि हिजो मात्र भएको छ। त्यस कारण यो कुराहरूमा हामी कति गम्भीरताका साथ बैठक सञ्चालन गर्छौँ र बैठकमा भएको निर्णय प्रत्येक मिटिङको चाहिँ निर्णय चाहिँ प्रमाणीकरण हामीले यो अघिल्लो बैठकको चाहिँ तत्काल अहिले हामीले थाहा पाउनुपर्छ। र यस अवस्थामा हाम्रो काठमाडौँ महानगरपालिका जति पनि सबै काठमाडौँ नेपालकै राजधानी भएकोले यहाँ धेरै ध्वंस परिवर्तन भयो। काठमाडौँ महानगरपालिकाका वडाहरू कति चाहिँ के भयो त्यो प्रतिवेदनै देखिएन, कति क्षति भयो, के भयो, यसमा चाहिँ कसको दोष, यसको चाहिँ छानबिनको लागि हामीले के गर्यौँ। र त्यो मात्र होइन, अहिले सुरक्षा निकाय एकदमै निर्दोष अवस्थामा छ र अब भवनहरू निर्माण भइरहेछ। पुरानो जति पनि प्रहरी कार्यालय भवन भएको नक्सा पास भएको छ कि छैन, र अहिले फेरि पुनर्निर्माण हुन त्यो ठाउँमा आवश्यक हुन सक्छ कि सक्दैन। र अहिले जसरी चन्दा उठाएर व्यापारीहरूलाई आतङ्कित गरिरहेको छ, सबैलाई चाहिँ चन्दा उठाउने वातावरण प्रहरीले चाहिँ माग गरिरहेको छ, जनताले दियो भने खुसी भइरहेका छौँ। तर हामीले एम्बुलेन्स सबै नेपालभरि बाँड्न सक्छौँ भने हाम्रो सुरक्षा निकायलाई पुनर्निर्माण गर्न हामीले किन नसक्ने? 50 करोड या 1 अरब लागे पनि हामीले गर्नुपर्छ। हाम्रो जनताको, हाम्रो सम्पत्तिको सुरक्षा गर्नुपर्नेछ। त्यसकारण काठमाडौँ महानगरपालिकाको बोर्डमा त्यो कुराहरू आउनु पर्थ्यो। प्रहरी निकाय होस् या महानगरीय प्रहरी बल होस्, सबै लुकेर भाग्यो, आर्मी पनि भाग्यो। तर यो निकायलाई चाहिँ कसरी सुसूचित गर्ने? त्यो पुलमा चाहिँ एउटा बिच बुट बनाएर चाहिँ दुईजना प्रहरी राखेर सुरक्षा हुन्छ, त्यो नियमित त्यो राम्रो हो कि होइन? यस प्रहरीलाई चाहिँ विदेशमा हामीले नेपालमा त्यो भइसकेको थियो, मेट्रो पुलिसले गरिसकेको थियो। फोन गरेपछि घटना हुनासाथ तुरन्त प्रहरीको भ्यान आइपुग्छ, घरमा आइपुग्नुपर्छ। 7 मिनटदेखि 10 मिनटमा आएन भने त्यो प्रहरीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ, अहिले पनि छ। एम्बुलेन्सको विषयमा त्यत्रो विवाद भएको छ, काठमाडौँ महानगरपालिकालाई त्यत्रो आरोप लागेको छ, खोइ यो विषयमा हामीले चिन्ता गरेको। रामेटीबाट मैले त्यो भाटभटेनी बलेको चाबेलमा गर्दाखेरि आदेश छैन भने बसिरहेछ। कसको आदेश छैन? वडा अध्यक्ष मेरो वडामा आगो लाग्दाखेरि रामेटीको दमकल आउन सक्छ सक्दैन? विपद व्यवस्थापनले के गर्यो भन्ने कुरा पनि मलाई प्रश्न चाहन्छु। त्यसकारण यो घटनाहरूलाई चाहिँ हामीले आजको बैठकमा कुनै पनि एजेन्डा नआउँदा मलाई अत्यन्त दुःख लागेको छ। देशमा भएको यत्रो घटनामा हामीले चिन्तन गर्नुपर्ने, हामीले चाहिँ आज काठमाडौँ महानगरपालिकाको बैठकलाई सबैले हेरेको छ, समयमा किन भएन भन्ने कुरामा पनि चिन्तित छौँ। हुने हो कि नहुने हिजोसम्म हामीलाई थाहा छैन। बैठक प्रणालीमा 2 दिन अगाडि सूचना हुनुपर्ने कुरा पनि हुन सक्दैन भने हामी आज बैठक तुरन्त बोलाएर तुरन्त आउनुपर्ने अवस्थाहरू छ। विशेष परिस्थितिमा बिचबिचमा पनि बैठकहरू हुनुपर्ने हो। त्यसकारण बैठक प्रणालीमा म चाहिँ एकदमै चिन्तित छु। मलाई लाग्छ बैठक असल बैठक हुनुपर्छ, असल सभा हुनुपर्छ र अन्तर्क्रिया पनि असल हुनुपर्यो। हाम्रो अध्यक्षज्यूले प्रस्ताव राख्नुभयो, पास फेलै थाहा भएन मलाई, प्रस्ताव गर्छु पनि सिद्धियो, प्रतिक्रिया पनि खास आउँदैन। त्यो निर्णय कसरी भएको भन्ने कुरा हामीले सुझाव दिएको थप भएर आउँछ आउँदैन प्रमाणीकरण पनि आज हामीले स्वास्थ्यमा चाहिँ सफाइकर्मी सुरक्षाकर्मी माग गरेका छौँ। अब त्यो जे आएको छ प्रस्ताव त्यो मात्र हो कि हामीले थपेको कुरा त्यहाँ समावेश हुने हो? त्यो कुराहरू चाहिँ अत्यन्त चिन्ताजनक छ। अहिलेको सरकारले दिएको परिपत्र सम्बन्धमा म भन्न चाहन्छु, धेरै कुराहरू हामी जनताको मागलाई चाहिँ सम्बोधन गर्ने हो भने हामीले दिएको निवेदन या जनताको निवेदन कति समयमा पुरा हुने हुने नहुने कुराहरू निर्णय गर्नुपर्ने अवस्था छ। जनताको माग त्यो हो। सुशासन हामी कहाँ महानगरमा छ कि छैन? हाम्रो फाइल हराउने गर्थ्यो, सुधार गरेका छौँ, तर मलाई लाग्छ कति कुराहरू विभागहरूले निर्णय लिएर काम गर्न सक्दैन। फुटपाथको अलपत्रले कतिको खुट्टा भाँचिएको छ, आन्दोलन नगरिकन धेरै मानिसहरूको क्षति भइरहेछ। कर्मी स्टुडेन्ट राख्ने त्यो चाहिँ निर्माण व्यवसाय कता हराइरहेको छ हेर्नुहोला। अहिले चर्चा त्यो कुरामा चाहिँ गर्नुपर्ने छ। आकाशीय पुलहरू अल्पत्र रूपमा छोडिएको छ, त्यसको ट्राफिक व्यवस्थापन गर्न खोज्दाखेरि समन्वय हामीले राम्रोसँग भइरहेको छैन। त्यसकारण यो कुराहरूमा चाहिँ यहाँको विभागीय जिम्मेवारी लिने चाहिँ विभागीय प्रमुख लगायत समितिका संयोजक र समितिका पदाधिकारीहरूको बैठक नियमित रूपमा र मलाई लाग्छ विधिवत रूपमा हुनुपर्छ। त्यो निर्णयलाई यहाँ कार्यपालिकामा आउनु पर्यो, अनि मात्र यो निर्णयको चाहिँ सही कार्यान्वयन हुन्छ। नभए चाहिँ विपद आउँदाखेरि हामी दमकल पुर्याउन सक्दैनौँ। एम्बुलेन्सको लागि चाहिँ अहिले भर्खर सम्झौता गर्ने मैले आएको छैन, उहाँहरू 100ले चाहिँ म ड्राइभर छैन भन्ने कुरा पनि सुनिरहेको छु, समयमा पुगिरहेको छैन। हामीले प्रचार त धेरै गऱ्यौँ, तर त्यसको उपलब्धि के भएको कुरामा पनि हामी बस्नुपर्छ लाग्छ। मैले धेरै कुरा नराखिकन आज यो अवस्थामा मलाई लाग्छ आजको कार्यपालिकाले सम्पूर्ण दिगम्बत हुनुभएका शहीदै घोषणा गरिसकेका छ, उहाँहरूप्रति श्रद्धाञ्जली संवेदनाको पुनः प्रस्ताव पनि आज यहाँ पास होस् भन्ने चाहन्छु। र यो हाम्रो त्यत्रो सम्पदाहरू ध्वस्त भएको कुरामा पनि हामीले के भन्छ निन्दनीय रूपमा चाहिँ हामीले चाहिँ आपत्ति जनाउनुपर्छ र यो कुरा नहोस् भन्ने किसिमले चाहिँ हामीले यसको चाहिँ घोर भर्त्सना गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
बैठकको अध्यक्षता गरिनुभएका काठमाडौँ महानगरपालिकाका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सबैमा शुभ बिहानीको न्यानो अभिवादन। धेरै कुरा बैठक मार्फत आइसकेको छ। म वडा नम्बर 7 को वडा अध्यक्षकै प्रस्तावमा थप केही प्रस्ताव राख्न चाहन्छु। पहिलो, गत भदौ 23 र 24 गते जुन देशमा घटना घट्यो, त्यो घटना पछिको समीक्षाको विषयमा हामी आज यो बैठकमा छलफल हुनुपर्थ्यो, केही एजेन्डाको रूपमा आउनु पर्थ्यो, त्यो आउन सकेन। म कार्यपालिकाको सदस्यको हैसियतले खेद प्रस्ताव पेश गर्न चाहन्छु। एउटा घटना धेरै जस्तो देशैभरि भए, तर काठमाडौँ महानगरपालिकामा त्यसको प्रभाव बढिरह्यो। अझ विशेष गरेर भन्नुपर्दाखेरि हाम्रो ऐतिहासिक धरोहरहरू, हाम्रो सरकारी भवनहरू, हाम्रो संसदहरू जलेर नष्ट भए। हामी अझ भन्नुपर्दाखेरि मलाई लाग्छ हेरेर बस्नु बाहेक हामी केही गर्न सकेनौँ, किनभने हामी पनि सुरक्षित थियौँ कि थिएनौँ भन्ने प्रश्न हामी आफैमा पनि उठेको थियो। हामी पनि अलि डराएको जस्तो, अलि पर्खर हेरेर बसेको जस्तो अवस्था थियो। जे भयो, जे उद्देश्यको लागि भइएको थियो, उद्देश्य पवित्र भए पनि तर जुन 24 गते घटना भयो, हत्या, लुटपाट, आगजनीहरू भयो, यो बैठकमा म पुनः एकपटक खेद प्रस्ताव पेश गर्न चाहन्छु। अर्को कुरा, अरू सबै त नेपाल सरकारले अहिले छानबिनको क्रममा छ, जिम्मेवारी उहाँहरूले लिनुहोला र त्यसको पुनर्निर्माणको कामहरू पनि सुरु गर्नु होला। तर यो आजको बैठकबाट एउटा चिज हामीले भन्नै पर्दाखेरि सबैभन्दा हामीलाई रुनै मन लाग्ने हाम्रो ऐतिहासिक धरोहर जुन सिंहदरबार जलेको छ, त्यो हामी जलेको टुलु टुलु हेरेर बसिराख्दाखेरि आजको यो बैठकबाट म के पनि प्रस्ताव गर्न चाहन्छु भने एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। सिंहदरबार जुन जलेर खरानी भएको छ, त्यसको पुनर्निर्माणको जिम्मा यो सिङ्गो काठमाडौँ महानगरपालिकाले लिनुपर्छ र हामी ढलेको सिंहदरबार हामी आफै बनाउँछौँ भन्ने पनि एउटा सङ्कल्प प्रस्ताव म यहाँ पेश गर्दै, अर्को सँगसँगै हाम्रा कर्मचारीहरू, साथीहरूको धेरै सवारी साधनहरू, हाम्रै धेरै अन्य सवारी साधनहरू जुन फोहोरमा प्रयोग हुने, जुन सुरक्षामा प्रयोग हुने पनि जलेर खरानी भएको छन्, त्यसको पनि क्षतिपूर्ति। र अर्को कुरा, यो विपद सुरुदेखि नै भन्ने कुरा के हो भने विपद विपदको लागि मात्र देखिन्छ, यो कस्तो हुन्छ भनेर जब विपद पर्छ तब मात्र थाहा हुन्छ। अस्ति भर्खरै मात्र पनि धेरै ठाउँमा आगजनी भयो, हामीले दमकल पुर्याउन सकेनौँ, त्यो बेला अर्कै एउटा स्थिति थियो। सँगसँगै अस्ति भर्खर 20 नम्बर वडामा आगजनी भयो, हामीले एकजना ड्राइभर जो सशस्त्र प्रहरी हुनुहुन्छ उहाँहरूलाई त्यो दमकल चलाउने जिम्मेवारी त दिएको छौँ। रेकर्ड हेर्दाखेरि टाइममै निक्लेको देखिन्छ दमकल, तर घटनास्थलमा टाइममा पुगेको देखिँदैन। तर त्यहाँ ठुलो क्षति भइसकेपछि मात्र दमकल पुगेको देखिन्छ। र हामीलाई अलि मिडियाहरूले पनि हाम्रै छिमेकी महानगरपालिका नगरपालिकाहरूबाट दमकल आएर त्यसको व्यवस्थापन गरियो भनेर न्युज सुन्दा पढ्दा हामीलाई पनि दुःख लाग्छ। त्यसकारण यसमा पनि अलिकति सम्बन्धित निकाय, विशेष गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, हामी विषयगत समितिका संयोजकहरूले पनि अलिकति यसमा अब एउटा स्पष्ट कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अन्तिममा हामी हिजो तत्त समयमा पुग्न सक्यौँ सकेनौँ, कतिको हामीले विपद जोखिम न्यूनीकरण गऱ्यौँ भन्ने कुरा त्यो समीक्षाको विषय हुनुहुन्छ। एउटा अब यो छानबिनको कार्यदल पनि बनाएको छ, त्यसको पनि रिपोर्ट आउँछ होला। तर हामी अहिले सबैभन्दा टार्गेट भनेको विषय जनप्रतिनिधिहरू भएका छौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाको वडा अध्यक्ष, वडा सदस्यहरू यसको निशानाको विषय धेरैले बनाइएका छन्। म यो सम्मानित बैठकमा कर्मचारीहरू वडामा काम गर्न त्यति मन गर्नु हुँदैन, किनभने हामीलाई स्पष्ट तपाईँको नीति आएको छैन, कार्यविधि बनेको छैन, के कस्तो हुने अन्यल छ। जनतामा गयो, जनता खोइ त तपाईँहरूले हामीलाई गरेको कमिटमेन्ट पुरा गर्न हुँदैन भनेर हामीलाई प्रत्येक दिन जस्तो वडामा आएर डेलिगेसन आएर के गर्नुभएको यस्तो, खोइ त विकास निर्माणको कामहरू किन रोकिएको भनेर भनिरहनु भएको छ। म यो सम्मानित बैठकमा यी सबै अवरोधहरू, बाधा व्यवधानहरू चिरिदिन पनि सम्बन्धित प्रमुख प्रशासकीय अधिकारी मार्फत प्रमुखजीको ध्यान आकर्षण गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
म दुई शब्द राख्न चाहन्छु। यसै सबभन्दा पहिला म विवाद व्यवस्थापन समितिका संयोजक प्रेमजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो विषय उठाउन गर्ने विषयमा नै टेकेर केही कुरा राखिदिनु भएकोमा। म यसमा के थप गर्न चाहन्छु भने जसरी चाहिँ यो 20 वटाको चाहिँ आगलागीको घटना घट्यो, त्यो घटना घटिसकेपछि अहिले कमी कमजोरको विषयमा प्रेमजीले उल्लेख गरिसक्नु भएको छ। समयमा दमकल निस्केको देखिने ठाउँमा चाहिँ समयमा नपुगेको, यसको बिचको चाहिँ यो जुन चाहिँ कमी कमजोर छ के कारणले भयो भन्ने सवालमा चाहिँ म अलिकति प्रश्न के गर्न चाहन्छु भने दमकल निस्किएको छन् तर जुद्ध बारुद यन्त्रमा पानी नभएकोले पानी लिनु गएर पानी लिएर आइसकेको अवस्थासम्ममा अरू आर्मीको, ललितपुर महानगरपालिकाको र अन्य भक्तपुरको समेत दमकल त्यहाँ पुगिसकेको अवस्था र त्यसपछि चाहिँ हाम्रो जुद्ध बारुद यन्त्र जुन चाहिँ 2 मिनट 5 मिनटको चाहिँ डिस्टेन्समा भएको जुद्ध बारुद यन्त्र त्यहाँ पुगिसकेको अवस्था देखेका। त्यसले गर्दाखेरि भर्खर चाहिँ समितिका संयोजकले भन्नुभयो जस्तै समयमा ठाउँमा कसरी चाहिँ समयमा नपुग्यो भन्ने कुरा यसमा कमजोर देखिएको छ। ल त्यसपछि चाहिँ घटना घटिसकेपछि तत्कालीन रूपमा अब हुन त 20 वटाको अध्यक्षज्यूले पनि यहाँसँग चाहिँ पर्सनल्ली कुरा राखिसक्नु भएको होला। धेरै फोन कल हुन्छन्, स्थानीयले फोन गर्छन्, फोन उठिन्छ, त्यसपछि त्यो बिचमा 5-10 मिनट चाहिँ ग्याप हुने रहेछन् र त्यसपछि चालकको समस्याहरू अहिले भनिसक्नुभयो, एकजना चालक मात्र रहेछन् त्यहाँ, चालक सुतिरहेको अवस्था छन्, उठेर आउँदाखेरि समय लाग्ने भन्ने कुराहरू चाहिँ हुन्छन् र मान्छेहरू आँटिसकेको हुन्छन् र त्यहाँबाट आँटेको मान्छेहरू 1-2 मिनट 5 मिनटमा 2 मिनटमा पुग्ने ठाउँ भएकोले दौडेर जान्छन्। दौडेर गइसकेपछि त्यहाँ कराउँछन्, चिच्याउँछन्, अनि त्यसपछि बल्ल बल्ल चाहिँ दमकल स्टार्ट हुन्छन् र अनि त्यसपछि अनि अर्को फेरि समस्या पानीको आउने रहेछन् त्यहाँ र त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहाँ त्यो आगोले विकराल रूप लिइसकेको हुने रहेछन् भन्ने कुरा घटनाहरू यहाँले चाहिँ बुझ्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने यसमा चाहिँ अब विशेष गरी चाहिँ हाम्रो जुद्धोत बारुद यन्त्रमा आगलागी नियन्त्रणका लागि राखेको जुन ठाउँ हो त्यो ठाउँमा को नेतृत्व गर्ने जुन चाहिँ विभागीय प्रमुख हुनुहुन्छ त्यो सक्षम व्यक्ति हो कि होइन, प्रश्न अहिले चाहिँ उठिरहेको अवस्था छन्। किनभने त्यहाँ आग कागज कपडाको गोडामा आगो लागेको छ, हामीले पानी छर्कियो भने त्यहाँ के हुन्छ भन्ने कुरा उसलाई जानकारी छ कि छैन, एक नम्बर। अर्को चाहिँ त्यसैले गर्दाखेरि अब पानी हाम्रो 23वटा भित्रमा इक्जाम्पल भन्नु भने म आफै पनि मलाई फोन चाहिँ 4:30 बजे आएको थियो, म त्यहाँ 5 बजेभित्र पुगिसकेको थिएँ। त्यसपछि मेरो 23 वटामा लगभग 1 लाख लिटर पानी रिजर्भ छ, जुन चाहिँ त्यो घटना घटेको ठाउँ र जुद्ध बारुद यन्त्र मेरो आफ्नै वडाभित्र नै पर्छन्। उहाँहरूले सबैले थाहा छन् कि 23 वटा भित्रमा चाहिँ कमसेकम 30-30 हजारको लिटरको ट्याङ्की 4वटा बनाइरहेको छ, कहाँ कहाँ छ एकचोटि चाहिँ समन्वय गरौँ कि भन्ने उहाँले गर्नुभएको भए सायद कि त्यो दमकलले बाल्जोसम्म पानी लिन जानु पर्ने थियो होला, त्यही आफ्नै आँगनमा उसले पानी पाउँथ्यो। तर उहाँहरू जानुभयो कहाँ जानुभयो थाहा भएन। त्यसैले यसले गर्दाखेरि पनि यो विकराल रूप लिएको अवस्था जस्तो देखिन्छन्। दोस्रो, अब त्यो विज्ञताको कमी अघि भने, विज्ञताको कमी कसरी देखियो भनेर भन्दाखेरि त्यहाँ कस्तो किसिमको आगलागी भएको हो र त्यहाँ कस्तो किसिमले चाहिँ अब चाहिँ नियन्त्रण गर्यो भने ठिक हुन्छ भन्ने कुरा जानकारी हुनुपर्ने हो, तर त्यो देखिएनन्। अनि यो विज्ञताको कमी कमजोरी कसरी मैले महसुस गरेँ भनेर भन्दाखेरि पाटनबाट आएका दमकलको मा दुईटा व्यवस्था रहेछ, पानी र फोम। अब त्यहाँ आवश्यकता अनुसारले उनीहरूले चाहिँ त्यहाँ त्यो प्रयोग गर्ने र त्यसले गर्दाखेरि चाहिँ अब चाँडै नियन्त्रण गर्नलाई चाहिँ उसले चाहिँ धेरै सहयोग पुग्ने अवस्था देखेको छ। त्यसैले हाम्रो दमकल हुन त ढिला पुगिहाल्यो सबै आइसकेपछि। दोस्रो, अब त्यहाँ विज्ञताको कमीहरू त्यहाँ देखेकोले चाहिँ यी ठुलो विकराल रूप जस्तै सुरुमा आउँदाखेरि जुन गोडाममा लागेको थियो त्यसलाई मात्र नियन्त्रण गर्न सजिलो हुन्थ्यो र त्यसपछि भक्तपुरबाट आएर उनीहरूको स्ट्राटेजिकल त्यहाँको के हो भने एउटा क्षेत्रले कसैले भक्तपुरले पश्चिम क्षेत्र चाहिँ नियन्त्रण बढ्न नदिने, किनभने आगो लागिसकेपछि निभाउने भन्दा पनि अब अरू थप क्षति हुन नदिने, बढ्न नदिने काम उनीहरूले गर्ने रहेछन्। त्यस्तो हिसाबले एउटाले पश्चिम क्षेत्र चाहिँ बढ्न नदिने, एउटाले दक्षिण क्षेत्र बढ्न नदिने, अर्को त्यस्तो हिसाबले चाहिँ पाटन भक्तपुर र त्यहाँ चाहिँ अब आर्मीको दमकलले आफ्नो स्ट्राटेजिकल काम गरिरहेको थियो। त्यसमा फेरि हाम्रो दमकलको हाम्रो फायर हाइड्रेन्टहरूले चाहिँ अलिकति त्यहाँ त्यस्तो विज्ञता कम देखियो, जसले गर्दाखेरि उनीहरूलाई पानी हान्ने मात्रै याद छ, अरू के त्यति उनीहरूले सोच्न सक्ने अवस्था नै उहाँहरूसँग भएन। र त्यसपछि चाहिँ मैले अघि भन्नु खोजेको चाहिँ विशेष गरी यसमा के भन्न चाहन्छु भने म 5 बजे पुगेँ, 5 बजेपछि मैले सबभन्दा पहिला अब पानी कमजोरी भयो भनेर कुरा थाहा पाइसकेपछि म कहाँ भएको पानीलाई निकाल्नु पर्यो, त्यहाँबाट चाहिँ लोड गरेर ल्याउनुको लागि भनेर विभागीय दमकलको चाहिँ प्रमुखजीलाई मैले फोन गरेँ। उहाँले पानीको भइरहेछ, पानी लिन गइरहेछ, लिन गइरहेछ मात्र भन्नुहुन्छ। ए बाबा, म कहाँ भएको चाहिँ पानी कमसेकम लोड गरेर पठाइदिनुको लागि त्यहाँ हामीले पोर्टेबल पम्प किनेको छौँ। पूर्व मेयर विद्यासुन्दर साकीले नाम दिनुपर्छ हामीले। त्यो बेलाका सिपिसी सामान्य होइन त्यो भनौँ अहिले सिपिसीबाट चाहिँ एउटा प्लानिङ गरेर हामीले चाहिँ पोर्टेबल पम्प र त्यहाँ चाहिँ थप आफ्नै घरको ट्याङ्कीबाट पनि धेरै आगलाई नियन्त्रणलाई चाहिँ तत्काल पर्नासाथ नियन्त्रण गर्न सक्ने गरी भनेर हामीले त्यो पोर्टेबल पम्प आवश्यकता छ भिटी सहरको लागि भनेर चाहिँ हामीले त्यहाँ प्राय ड्रिल पनि गरेको थिएँ र त्यहाँ प्र्याक्टिस पनि गरेको थिएँ। अब त्यसलाई आधार मानेर हामीले अहिले झुड्डो बारुण यन्त्रमा दुईवटा चाहिँ पोर्टेबल पम्प पनि छ त्यहाँ, जुन चाहिँ अस्ति चाहिँ राष्ट्र सभागृहमा पानी भर्दाखेरि त्यही पम्पबाट चाहिँ फालिरहेको थियो। त्यो पम्प थियो। मैले त्यो विभागीय प्रमुखलाई पटक पटक भने, ए बाबा त्यो पम्प ल्याइदिनु हो, त्यहाँ पानी त्यहाँबाट लोड गरेर त्यो ट्याङ्कीमा चाहिँ लोड गरिदिनु पर्यो भनेर भन्दाखेरि ज्यानकै मान्नु भएन उहाँ। ज्यानकै कमसेकम आधा घन्टा उसले डिस्टर्ब गरिदियो मलाई। त्यसपछि म राजु पाण्डेज्यू नगर प्रमुख, उहाँको चेन अफ कमान्ड उहाँकोमा बस्नुहुन्छ उहाँ, मैले राजु पाण्डेज्यूलाई फोन गरेर चाहिँ ल तपाईँको कर्मचारीले मेरो कुरा सुनेन मानिएन, त्यसरी तपाईँले भनिदिनु पर्यो भने चाहिँ मैले उहाँ चिच्याएर उहाँसँग भने। त्यसपछि उहाँले भनिसकेपछि 6:15 6:30 भित्रमा मात्रै त्यो पानी तान्ने पम्प जुन चाहिँ लोड गर्ने पानी लोड गर्ने पम्प ल्याएर चाहिँ उसले चाहिँ मेरो म 23 वटामा भएका त्यो ट्याङ्कीमा चाहिँ उसले चाहिँ व्यवस्थापन गरेर त्यसपछि 2-2 मिनट 3-3 मिनटभित्रमा पानी लोड गरेर त्यहाँ चाहिँ एकदम सहज रूपमा चाहिँ पानी सप्लाई भयो। लगभग म कहाँको 1 लाख लिटर हाराहारी पानीमध्ये 70,000 लिटर पानी चाहिँ त्यहाँ प्रयोग भएको छ भनेर भन्दाखेरि यो समस्याहरू कमी कमजोरी यो पर्दाखेरि चाहिँ तत्कालीन रूपमा चाहिँ त्यस्तो विपद पर्दाखेरि सबै संयन्त्रहरू एकदम एक्टिभ हुनुपर्नेमा अब त्यस्तो चाहिँ कमी कमजोरीहरू देखेको छ। अब यसलाई चाहिँ अब यो त भइसक्यो, अब भोलि पनि त्यस्तो नहोला के भन्ने, अब यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने। त्यसैले अब विज्ञताको कमी भनेर भन्नुको मतलब चाहिँ के भने हामीले जुद्धो बारुद यन्त्र सञ्चालन गर्नको लागि चाहिँ क्षमता विकास गर्नुपर्छ भनेर त्यहाँ धेरै कर्मचारीहरूलाई क्षमता विकासको ट्रेनिङहरू दिएको छु। हामीले सबैले बुझेको छ, धेरै त्यो विज्ञता भएका व्यक्तिहरू अहिले हामीले पार्किङ हटाउनलाई प्रयोग गरिरहेका छौँ त्यो जनशक्तिलाई। तर विज्ञता नभएका व्यक्तिहरू त्यहाँ दमकलमा प्रमुख भएर बसिराख्नु भएको छ। हेर्नुहोस्, दुर्भाग्य भनौँ कि के भनौँ, घटना घटिसकेपछि हामीले यो मूल्याङ्कन गरिरहेका छौँ अहिले। त्यसैले यस्तो चिज चाहिँ नहोस्। हामीले जति विज्ञता हासिल गर्नको लागि देश विदेशमा चाहिँ हामीले प्र्याक्टिकलको लागि पठाएका छौँ, अध्ययनको लागि पठाएका छौँ, ट्रेनिङको लागि पठाएका छौँ, त्यस्तो जनशक्तिहरूलाई त्यस्तो ठाउँमा नेतृत्वमा राख्नुपर्छ भन्छु म चाहिँ। अहिले यो म प्रस्ताव पनि राख्न चाहन्छु। त्यसैले यी कामहरू फेरि त्यस्तो चाहिँ दुर्घटना हुँदाखेरि नहुने गरी हामीले कसरी चाहिँ सूक्ष्म रूपमा चाहिँ व्यवस्थापन गर्ने त्यसमा ध्यान दिन म प्रमुखज्यूलाई चाहिँ अनुरोध गर्छु। र दोस्रो चाहिँ अहिले त्यही क्षेत्रभित्र चाहिँ एउटा अर्को एउटा विषय चाहिँ अलि विवादको कुराहरू आएको छन्, जुन चाहिँ अस्ति निवर्तमान कुमारीको घर आफू चाहिँ अब रिटायर भइसकेपछि गइसकेपछि उसलाई चाहिँ ऊ जाँदाखेरि चाहिँ आवश्यक हुने अलिकति चाहिँ कमसेकम 20 मिटर जतिको क्षेत्रलाई चाहिँ त्यो सामान लग्नको लागि लोड अनलोडको लागि चाहिँ गाडीको पर्मिसन मागेको रहेछन्। म अलिकति नबुझिरहेको, म त्यही क्षेत्रको 19, 20, 23, 24 भनेर हामीले बोर्डर मात्र दिएको पनि थाहा भयो के भनेर भन्दाखेरि त्यहाँ जसरी विश्व सम्पदा सूची क्षेत्रभित्रमा कुनै पनि किसिमको सवारी साधन प्रवेश निषेध गर्न प्रवेश गर्न पाउँदैन भनेर हामीले नियम बनाएको छौँ, त्यो अनुसारले बाउन्ड्री पनि हामीले राखेका छौँ। तर विश्व सम्पदा सूची त 23 वटाको मात्रै परिरहेको जस्तो देखेँ मैले।
किनभने 23 वडाको चाहिँ न्यु रोडबाट आउँदाखेरि पनि 23 वडाकै बसोबासीलाई समस्या आउने, झोचीबाट आउँदाखेरि पनि 23 वडावासीलाई नै समस्या आउने, कुमारी घरकोलाई पनि 23 वडावासीलाई नै समस्या आउने, अरू क्षेत्र 19, 20 र 24 पनि वडा पर्छन्, तर उहाँको क्षेत्रमा निर्बाध रूपमा सवारी साधन सञ्चालन हुन्छ। मोरु क्षेत्र, प्याफल क्षेत्र र यता हाम्रो मखन क्षेत्र सबै सवारी साधन त सञ्चालन भइरहेको छ। त्यो पनि विश्व सम्पदा सूची क्षेत्रभित्र नै पर्ने हो। अब त्यहाँ सबै ठाउँमा हुने भए कमसेकम चाहिँ त्यस्तो सेन्सिटिभ क्षेत्र भनेर अहिले जुन चाहिँ जसरी हामीले पहिला नै राखिरहेको थियो त्यो, तर अहिले चाहिँ जसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कडाइका साथ लागू गरिरहेको छौँ। हुन त योभन्दा पहिला पनि प्रमुखज्यूलाई चाहिँ हामीले 19, 20, 23, 24 का वडाध्यक्षज्यूहरू हामी उपसमिति मार्फत छलफल गरेर कमसेकम यी तत्त विषयलाई अलिकति फ्लेक्सिबल भएर चाहिँ काम अगाडि बढायो भने राम्रो होला भनेर प्रस्ताव पनि हामीले चाहिँ यो मूल समितिमा हामीले राखेको पनि थिएँ। तर त्यो बेला चाहिँ अब पनि सम्बोधन चाहिँ भइएन। तर यी गल्ले गर्दा यसले यी यस्तै किसिमको चाहिँ घटना कहिलेकाहीँ घट्दाखेरि ती कुराहरू याद आउँछ हामीलाई कि कमसेकम यस्तो यस्तो विषयमा, सेन्सिटिभ विषयमा अलिकति सोच्ने हो कि अलिकति यस्तो विषयमा चाहिँ अलिकति छलफल गरेर चाहिँ अगाडि बढ्यो भने त्यस्ता त्यस्ता सेन्सिटिभ विषयलाई चाहिँ इस्यु नबन्ने हो कि। अहिले यो एक पक्ष चाहिँ आफ्नो हिसाबले लागिरहेको अवस्था छन्, किनभने 58 सालमा त्यो लागू गर्दाखेरि कुन घटनाक्रम कसरी किन त्यो गरियो भन्ने कुराहरू त्यो सबै स्थानीयले थाहा छन् कि। त्यो बेला सायद कि 58 साल भन्दाखेरि आजभन्दा लगभग चाहिँ 22-24 वर्ष अगाडि। अब त्यहाँको वस्तुस्थितिलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ के कस्तो किसिमले गर्न सकिन्छ त्यो जुन चाहिँ अहिले उनीहरूको एउटा माग छन्, जसरी चाहिँ अब चाहिँ प्रमुख नगर त्यो के भयो प्रहरी बल प्रमुखको राजीनामा र क्षमा मागेर चाहिँ क्षमा पूजा गर्नुपर्ने भनेर चाहिँ अहिले हामीलाई बडाठ आइरहेको छ। त्यस विषयमा के कस्तो किसिमको चाहिँ यहाँले चाहिँ प्रमुखज्यूले चाहिँ लिइराख्नु भएको छ या त्यो यो कार्यपालिकामा यो जानकारीको लागि म अरू सदस्यहरूलाई पनि जानकारी होस् भनेर राख्दैछु। यस विषयमा पनि कमसेकम अहिले हामी पुनर्मूल्याङ्कन गरौँ, छलफल गरौँ र यस्तो कमी कमजोरी यदि यस्तो सेन्सिटिभ विषय हो भने यसलाई पनि अलिकति विशेष ध्यान दिउँ भन्ने चाहिँ म अनुरोध चाहिँ गरेँ। र अन्तमा चाहिँ म अर्को अघि भर्खर चाहिँ हाम्रो 7 नम्बर वडा अध्यक्षज्यूले भनिसक्नु भएको भयो, यस्तो देशमा चाहिँ विषम परिस्थिति यस्तो चाहिँ दुर्घटना घटिसकेपछि पनि यो हाम्रो कार्यपालिकाले कुनै किसिमले सम्बोधन नभइरहेको, कुनै यो गुन्जाइसी यो एजेन्डामै नआएको भनेर जुन दुःख व्यक्त गर्नुभयो, म त्यसलाई नै समर्थन गरी मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
थोरै आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। मैले थोरै आफ्नै वडाको सरसफाइको लागि भनेर 2082 साल 4 महिना 7 गते एउटा कर्मचारी थप चाहियो भनेर चाहिँ माग गरेको, 25 जना जति कर्मचारी दैनिक रूपमा काम गर्नको लागि भनेर विश्व सम्पदा क्षेत्रमा परेको वडा भगवान पशुपतिनाथ गुहेश्वरी माता भएको ठाउँ सरसफाइ गर्नलाई गुहेश्वरीमा हामीले अहिलेसम्म निर्वाचन पछाडि मान्छे पठाएर दैनिक रूपमा सरसफाइ गराउन सकेको अवस्था छैन। अनि एयरपोर्ट पर्छ, एयरपोर्टबाट तलको बाटोहरू पनि छैन, जम्मा 4-5 जना भन्दा मान्छे नभएको अवस्था छ। मैले अब हाम्रो प्रशासनमा पनि पठाएकै हो। यो कर्मचारीको अवस्था चाहिँ कहाँ पुग्यो, हाम्रो पत्रहरूको जवाब पनि नआउने, त्यो अवसर पनि त्यस्तो अगाडि नपुग्ने कुराहरूले अब हाम्रो कुराहरू कहाँ सुनवाई हुन्छ, के गर्ने? यो सरसफाइको विषय चाहिँ यो सफा नै गर्नु नपर्ने हो कि ठेकापट्टालाई मात्रै जिम्मा दिने, उनीहरूले नै मात्र गर्छ भन्ने हो कि, त्यसमा कुरा क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। र मान्छे यता शीघ्र पठाउनको लागि आज पनि यो बैठकमा माग गर्न चाहन्छु। दोस्रो कुरा, यो पशुपति क्षेत्र विकास कोष भएको वडा मैले पहिलो बैठकमा शपथ ग्रहणको दिनमा पनि बोलेको, दुईटा सरकार जस्तो भएर बसेको छ त्यो क्षेत्र। पशुपति क्षेत्र विकास कोषलाई भगवान पशुपति नाथको मात्र व्यवस्थापनको जिम्मा दिने गरी अरू त्यहाँको व्यवस्थापनको जिम्मा संविधानले दिएको अधिकार अनुसार स्थानीय निकायले लिने गरी अगाडि बढाउनको लागि त्यसमा पहल गरिदिनको लागि पनि म प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु भने सँगै हिजो मात्र सार्वजनिक जग्गा संरक्षणको विषयमा प्रमुखज्यूको फेसबुक वाल सामाजिक सञ्जालमा आएको कुरा जस्तै रामबहादुर रावल आयोगमा परेको जग्गाहरू जुन नेपाल सरकारको सार्वजनिक प्रति भनेर भनेको जग्गाहरूमा पनि पशुपति क्षेत्र विकास कोषको विभिन्न गुठीहरूले मोही खडा गरेर त्यसमा चाहिँ तिरो बुझेर लिइराखेको धेरै कुराहरू देखिएको हुनाले त्यस कुरालाई रोक्नको लागि महानगर केन्द्रबाट नै पत्राचार भयो भने अझ राम्रो हुन्छ र सार्वजनिक जग्गाहरू जोगाउनलाई मद्दत पुग्छ जस्तो मलाई लाग्छ। त्यहाँ धेरै कुराहरू पशुपतिले नै आफैले सार्वजनिक जग्गा चाहिँ गुठीको भन्दै 42 साल पछाडि 42 साल अगाडि जुन 21 सालको नापीमा चाहिँ सार्वजनिक प्रति भनेर लेखेको जग्गाहरूलाई नै उसले तिरो बुझेर लिइराखेको छ। यो कुरालाई पनि रोकिदिनको लागि पनि अनुरोध गर्न चाहे भने अर्को एउटा यो अघि न सातको अध्यक्षज्यूले पनि भनिसक्नु भएको विषय हो, यो सडक पेटी पुनर्निर्माण गर्ने नाममा केही नभएको ब्लकहरूलाई निकालेर यो 6-7 महिनाभन्दा बढी भइसक्यो, यो बाटोमा लथालिङ्ग पार्ने काम कहिले काम सम्पन्न हुन्छ? यो गाली वडामा बसेको कारणले, नजिकको भएको कारणले वडाको जनप्रतिनिधिले खानुपर्ने, अनि हाम्रो वडामा काम गरेको कुरा त्यो ठेकदारले हामीलाई भेट्दा पनि नभेट्ने, हामीलाई जानकारी पनि नदिने, यो कसले चलाइरहेको, यो कसरी चलिराखेको छ? कमसेकम वडामा भएको काम वडामा जानकारी त हुनुपर्ने होला नि त। हामीले विकासै गर्दा त नगर्नु नभन्ने होला, राम्रो कुरा गर्दा त हामी पनि सघाउने होला केही कुरा त। त्यो कुरा चाहिँ तुरुन्त गर्नको लागि त्यो मठ मन्दिर अगाडिको पेटीहरू सबै भत्काइराखेको अवस्था छ, तर त्यहाँ पुनर्निर्माणको कुरा कहिले हुन्छ थाहा छैन। मैले विभागीय प्रमुखज्यूहरूलाई पनि जानकारी गराएको, तर पनि त्यहाँबाट मान्छे आएर हेरेकै 2 महिना हुन लागिसक्यो, फिल्ममा आएर हेर्न आएकै 2 महिना हुन लागिसक्यो। त्यो पशुपतिनाथ जाने वरपरको क्षेत्रमा पेटीहरू भत्काएको अवस्था छ, त्यो लथालिङ्गै अवस्था छ। त्यसै गरी बौद्ध टुसालबाट आउँदाखेरि गुहेश्वरी जोड्ने ठाउँनिर पनि पेटीहरू लथालिङ्ग अवस्था। भत्काउने चाँडो किन, बनाउने तयारी भइसकेपछि भत्कायो भने सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यही अनुरोध गर्न चाहेँ मैले विशेष गरी पशुपतिको विषयमा, सार्वजनिक जग्गाको विषयमा, सरसफाइको विषयमा र पशुपति अगाडि सार्वजनिक ठाउँमा फुटपाथमा पसल राखेर बसेर पसल व्यवस्थापन गर्नको लागि नगर प्रहरी प्रमुखलाई पनि मैले फिल्डमै लगेर देखाइसकेको अवस्था छ। त्यो दुई चारवटा पसल बाटोमा राखेको पसल हटाइदिनु पर्यो, यसलाई व्यवस्थित गर्नु पर्यो भन्दा आज कार्यपालिकामा बोल्न बाध्य हुनुपर्ने गरी हाम्रो नगर प्रहरीले त्यहाँ गर्न नसकेको हो कि नचाहेको हो कि पशुपतिलाई एउटा व्यवस्थित हुने गरी नै त्यहाँ प्रहरी राखेर, दैनिक प्रहरी राखेर नै त्यो ठाउँलाई सफा व्यवस्थित बनाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो दसौँको वडा अध्यक्षज्यूले जुन चाहिँ उपभोक्ता समिति 10 लाखभन्दा बढीको उपभोक्ताबाट गर्न पाइँदैन भन्ने कुरा चाहिँ यसमा चाहिँ सङ्घ र प्रदेशबाट वित्तीय हस्तान्तरण भई आएका रकमहरूको मात्र हो है, यो अरू चाहिँ हाम्रो महानगरपालिका भएको बजेटको चाहिँ हाम्रै कानुनअनुसार हुन्छ। मैले यति राखेँ।
मेयर साहब, अब कुरा उठिहाल्यो, अहिले विभिन्न कुरा म किन
एकछिन होइन, एकछिन म भन्दैछु उहाँले दिएको उसमा यो चाहिँ नि तपाईँहरूले यसले 32 वडामा परिपत्र गरेर पठाइदिनु भयो भने राम्रो होला। यसमा अलिकता मान्छेहरू चाहिँ नि डाउट भयो के, यसलाई प्रष्ट पारेर पठाइदिनु विनम्र अनुरोध गर्छु कार्यकारीज्यूलाई।
हस् हस् हजुर, हस् हजुर।
प्रमुखज्यू, उपप्रमुखज्यू,
के कुरा आइरहेछ भने नि, अहिले त किन उठाउने, महानगरपालिकाभित्र बसेको हामी परिवार हुन्छ किन उठाइरहनु भन्दाखेरि म सोचिरहेको थिएँ, नभनिरहेको। यो अहिले आएर यत्रो चाहिँ यहाँ हाम्रो आन्दोलन भइरहँदाखेरि, आगजनी हुँदाखेरि, सबै व्यवस्था हुँदाखेरि मेयर र उपमेयर कहाँ थिए? अनि उहाँको कर्तव्य के थियो? अनि अहिले चाहिँ नि कुन कुन चाहिँले कम्प्युटर चाहियो भनेर चाहिँ लिएर आउने, त्यो बेलामा यहाँहरू कहाँ हुनुहुन्थ्यो र अहिले के गर्दै हुनुहुन्छ? अर्को कुरो अहिले साथीहरूले उठाए जस्तै माइती गर्देखि बानेश्वर जाने पुल छ, धोबीखोला पुलसम्म मैले नगर भन्दा भन्दै सबै यसको त्यो के अरे यो ब्लक झिकेर राखिदियो। नगर भनेको थिएँ, गइसकेपछि सडक विभाग गर्न दिएको थिएन, पुरात के भन्छ त्यो प्राधिकरणले मैले गर्न दिएको थिएन। तर हाम्रो महानगरपालिका गएर गएको भइसकेपछि यहाँ विभागको पुनः हामीले गरेको हो भन्यो। तर आज 1.5 वर्ष भइसक्यो, मेयरज्यू उपमेयरज्यू तपाईँ माइती घरबाट एकछिन मोटर के अरे गाडीबाट हिँडेर देखाइदिनुहोस् त्यहाँ कस्तो अवस्था छ। र अहिले मेयर साहबकै सपना अनुसार हाम्रो त्यो के अरे कार्य ब्याङ्केटको पर्खालमा हामीले पर्खाल के अरे त्यो प्लास्टर गरेर अहिले त्यो के अरे चित्रहरू लेख्नु भन्छ। तपाईँ एकछिन त्यता कुनै पनि बाटोमा पऱ्यो भनेदेखि हेर्नुहोस् कस्तो अवस्था छ, त्यहाँ मेयरलाई के भनिरहेछ, मेयरको चित्र कसरी लेखिरहेछ भन्ने भनिरहेछ। यसले गर्दाखेरि हामी तपाईँहरूको लागि अनुयायी हौँ, हामी तपाईँहरूको लागि सम्मान गर्छौँ। त्यो सम्मानलाई तपाईँले चाहिँ कायम राख्न सक्नु भएको छैन। त्यो राख्नु होला भन्ने आशा गर्छु। धन्यवाद।
एकैछिन म टाइम पाउनु पाए हुन्थ्यो। श्रीमान प्रमुखज्यू, श्रीमान उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्णमा जय नेपाल। म विष्णु प्रसाद जोशी, विपद व्यवस्थापन विभागमा म महाशाखा प्रमुखको रूपमा कार्यरत छु। म यो दमकलको विषयमा विशेष दुई शब्द राख्न अनुमति चाहन्छु। यो 23 र 23 24 गते र अस्ति 13 गते, असोज 13 गते, भदौ 23 र 24 गतेको विषयलाई मैले थोरै यहाँ जोड्न चाहेँ। 23 गते जेनजी आन्दोलनको क्रममा आन्दोलन भइसकेपछि सुरुमा लगभग 1 बजेतिर हामीलाई फोन आएको थियो। शान्तिनगर गेट, वडा नम्बर 31 शान्तिनगर गेटमा एम्बुलेन्समा आगलागी भयो, नियन्त्रण गर्न आउनु पर्यो भन्दाखेरि हामीले इमिडिएट तुरुन्त पठाएर त्यो 23 गते हामीले त्यो एम्बुलेन्सलाई के अरे उद्धार गऱ्यौँ। उद्धार गरेर आगलागी नियन्त्रण गऱ्यौँ। त्यसपछि सँगै एकछिनपछि त्यही शान्तिनगरमा पोलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। त्यसको लगत्तै फेरि 2-3 बजेतिर सुन्धारामा मोटरसाइकलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। 23 गतेको घटना यो। त्यसपछि 3 बजेपछि कतै पनि जान सक्ने वातावरण बनेन। जता दमकल मुभ भयो, दमकल मुभ भएपछि त्यहाँबाट फर्काइदिने, ढुङ्गामुढा गर्ने गरेर हामीले नियन्त्रण गर्न सकेनौँ। 23 गतेको कुरा। अब म 24 गतेतिर जान चाहन्छु। 24 गते पनि लगभग परिस्थिति त्यस्तै थियो, भयावह थियो, जताततै आगलागी थियो। हामीलाई फोन आएका आइथिए, हामीले रेस्पोन्स गर्ने निकै प्रयास गरेको हो। प्रयासको बावजुद कतैबाट हामीले पहिलो दमकल हामीले बसन्तपुरबाट मुभ गर्दाखेरि त्यहाँ जनसेवा र हिमालयन ब्याङ्कमा आगलागी भइरहेको थियो। यहाँ लोकल ठाउँमा भएको आगलागी नियन्त्रण गर्न छोडेर तपाईँहरू सिंहदरबार जान पाउनुहुन्न भन्दाखेरि हामीलाई त्यहीँ रोकिएको थियो र त्यहीँ आगलागी नियन्त्रण गऱ्यौँ हामीले। त्यसपछि दोस्रो दमकल चाबेलबाट रामेटीको दमकल मुभ गर्दाखेरि ढुङ्गामुढा गरेर हामीलाई त्यहीँ फर्काइदियो। अनि मेरो आर्मीको कर्नेल साहबसँग कुरा भएको थियो, उहाँले ल स्कर्टिङ म गरिदिन्छु पठाउनुहोस् न त भन्नुभयो। उहाँसँग मेरो कुरा भयो। स्कर्टिङ गरेर लगभग बेलुका 4:30 बजेतिर हामीले वाणिज्य ब्याङ्क नयाँ बानेश्वरमा प्रवेश गरायौँ। ब्याङ्कमा आगलागी भयो, लुटपात भयो, त्यहाँ बचाउनु पऱ्यो भनेर त्यहाँसम्म पुग्न चाहिँ सफल भयौँ। एक ट्याङ्कर पानी हानिसकेपछि, एक दमकल हानिसकेपछि हामी थप पानी लिन जानु पऱ्यो भनेर रामेटी जाने क्रममा चाबेलमा आर्मीको गाडीलाई पनि क्षति पुर्याइदियो। स्कर्टिङ गर्नेले पनि अब तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, अब काम गर्ने परिस्थिति देखिँदैन, त्यो हिसाबले तपाईँहरू अब अहिले बस्नुहोस् भनेपछि हामीलाई उहाँहरूले पनि मुभ हुन दिनु भएन। त्यसपछि प्रयास जारी नै रह्यो। हाम्रो आउने यता बालाजुको दमकल पनि मुभ गर्दाखेरि आउन सकेन। यसका बावजुद हामीले केही गर्न नसकेपछि त्यसपछि लगभग अब निकाल्नै पर्छ भनेर 8:15 हामी सिंहदरबार प्रवेश गरेका छौँ। त्यो सिसिटिभी फुटेजहरू, हाम्रा भिडियोहरू थुप्रै हामीले हामीसँग भएका, नेपाल आर्मीसँग भएका सबै हामीले डेलिभर गरिसकेका छौँ, सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ। हामीले अथक प्रयास गरेकै हो र लगभग 2 दमकल हामीले सिंहदरबारमा हानिसकेपछि अन्यत्रबाट पनि त्यस्तै डिमान्ड आइरहेको थियो। दमकल हामीसँग जम्मा पाँचवटामा अब कता कता पुर्याउन पनि पहल पनि गरेको, जान नदिएको अवस्थाले गर्दाखेरि हाम्रो नियन्त्रण बाहिर गएकै हो। हामीले चाहँदा चाहँदै पनि नसकेको अवस्था हो। 25 गते बिहान, 24 गते सिंहदरबारमा गरिसकेपछि 25 गते बिहान सर्वोच्चमा दमकल पठाएको हो, जहाँ म आफै पनि गएको थिएँ। म गएको एकछिनपछि ललितपुरको आएको थियो, तर बजारमा ट्रोल भयो। ट्रोल हुँदाखेरि ललितपुरको आइपुग्यो भन्ने त्यो कुरा चाहिँ मिथ्या थियो। पहिलो दमकल हाम्रै गएको हो, हामी नै गएको हो। एउटा जनरल नियम के छ भने के अरे जुन ठाउँमा पनि आगलागी हुन्छ त्यो ठाउँको दमकलले पहिलो एटेम्प गर्छ। नसकेपछि आगलागीको भोल्युम ठुलो भएपछि नियन्त्रण बाहिर गएपछि हामीले नै अर्को निकायलाई बल्ल बोलाउने हो, अनि बल्ल अर्को जिल्लाको आउने हो, त्यो सिस्टम हुन्छ। त्यही किसिमले ललितपुरलाई पनि हामीले नै बोलाएको हो। 24 गते 25 गते बिहान गरिसकेपछि अन्यत्र जे जति हुन्छ सुचारू रूपले हामीले लगभग 57 ठाउँमा हामीले 57 पटक हामीले 23 र 24 गते हामीले 57 पटक एटेम्प गरेर हामीले आफूले स्रोत साधनले सकेसम्म हामीले गऱ्यौँ। एउटा हिल्टन होटलमा हाइराइज धेरै भएर माथि हान्न सकिएन, अन्यत्र सबै हामीले लगभग नियन्त्रणमा गरेको हो हाम्रो अथक प्रयासका बावजुद। अब म यसपछि अस्ति 13 गतेको 20 भीमसेन थानको कुरा यसो कोट्याउन चाहन्छु। हामीलाई त्यहाँ आगलागी भयो भनेर एउटा गार्मेन्ट फ्याक्ट्रीमा स्टोरमा 4:40 हामीलाई फोन आएको छ। 4:44 हाम्रो दमकल मुभ भएको छ, पहिलो दमकल मुभ भएको छ। त्यो मुभ भइसकेपछि उसले आगलागी नियन्त्रण गर्दै थियो। त्यही क्रममा हामीले बालाजुबाट पनि हाम्रो आफ्नै थप बोलायौँ, त्यसपछि त्यसले पनि गर्यो। अनि यता बसन्तपुरकै अर्को तेस्रो दमकल हामीले 5:01 पठाएको छौँ, जुन सिसिटिभी फुटेजबाट पनि अब यहाँ टाइममा पुगेन भनेर पटक पटक कुराहरू आइरहे। ल के हो त, यिनीहरूले मिथ्या बोले हो कि भनेर हामीले सिसिटिभी फुटेज चेक गऱ्यौँ, त्यसबाट स्पष्ट देखिन्छ 4:44 मुभ भएको छ, अनि दोस्रो 4:50 भएको छ, तेस्रो 5:01 भएको छ।
त्यहाँ बाई the way के भइदियो भने अब जताततै गल्ली सबै ठाउँमा दमकल बस्न नसक्ने, एकैचोटि 10वटा दमकल त्यहाँ मुभ गराएर पनि फेरि काममा डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि 3टा बोलाइयो। अनि चौथोमा हामीले ललितपुरलाई फोन गरेको हो। ललितपुरलाई ल आगलागी अलि बढ्दै गयो, यो गार्मेन्टको कपडामा अलिकति प्रज्वलनशील पदार्थहरू पनि रहेछ, यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु पऱ्यो भने ललितपुरलाई हामीले नै बोलाएको, ललितपुरले उल्टो फेसबुकमा हालेर ट्रोल गरेछ। यसरी सुनियोजित रूपमा कतै कतैबाट लागेको पनि पाइयो। यसै गरी दमकलहरू टाइममा मुभ भएको छन्। स्रोत साधन अब जे जति छ त्यो हामीले सम्पूर्ण परिचालन गरेका छौँ। महत्त्वपूर्ण ठाउँमा हामी विभागीय प्रमुख, महाशाखा प्रमुख सबै हामी पनि पुगेका छौँ ठुलो भोलमको आगलागी भएको स्थानहरूमा। त्यस्तो अन्यत्र कुनै केही त्यस्ता नकारात्मक भावनाहरू हामीले नराखिकन हाम्रो आगलागी नियन्त्रणमा हामी दत्तचित्त भएर हामी अहोरात्र खटेको परिस्थिति छ। हाम्रा सुरक्षाकर्मीहरू, हाम्रा अग्नि नियन्त्रकहरू घाइते भएको अवस्था पनि छ। यसलाई यसरी सकारात्मक रूपमा अब सबैले बुझिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।
यसमा दुई चारवटा प्रश्न गर्न चाहन्छु म तपाईँसँग। प्रधान न्यायाधीशज्यूले अहिले जुन चाहिँ ट्रोल भएको छ समाचार, त्यो फटा हो कि होइन? उहाँको आफ्नो मुखबाट बोलेको छ, त्यो एउटा प्रश्न हो। 2 नम्बर, यो अहिले समितिका संयोजकज्यूले पनि भन्नुभयो जस्तै निस्किनु भयो जुद्ध बारुद केन्द्रबाट समयमा निस्कियो खबर पाउन साथै, तर आगलाई जुन चाहिँ घटना घटेको ठाउँमा चाहिँ समयमा पुगेको छ कि छैन तपाईँहरूलाई थाहा छ कि छैन? यो म प्रश्न हो यो मेरो। त्यसपछि जुन चाहिँ पानीको समस्या भएको थियो, अघि मैले त्यो प्रश्नको पनि जवाफ त चाहियो नि त बाबा। तपाईँको विभागीय प्रमुखले तपाईँले राखेका त्यो जुद्ध बारुद केन्द्रका प्रमुखले चाहिँ सही काम गरेको छ छैन भन्ने कुरा त्यो बेला तपाईँ भएको भए म तपाईँसँग प्रश्न भन्थेँ होला, त्यो पोर्टेबल पम्प ल्याएर त्यो पानी लोड गर्ने व्यवस्था गर्नु भनेर। तपाईँ त्यहाँ 5:30 बजेसम्म त्यहाँ तपाईँ छैन त्यहाँ। त्यसपछि म राजु पानीज्यूलाई सोध्नु होला तपाईँलाई, तपाईँकै अब चेन अफ कमान्डको चाहिँ हाकिम हुनुहुन्छ उहाँ, उहाँसँग जब भनिसकेपछि मात्र उहाँले चाहिँ दबाब दिइसकेपछि मात्र चाहिँ त्यो पम्प चाहिँ त्यहाँ पानीको चाहिँ लोड गर्ने चाहिँ पम्प चाहिँ बाहिर ल्याएको छ। अब यी कुराहरू तपाईँले बुझ्नुहुन्छ कि हुँदैन? एकपक्षीय रूपमा मात्र चाहिँ तपाईँले चाहिँ अब निस्किएको छ, निस्किएको छ, निस्किएको छ ठुलो कुरा होइन। तपाईँहरूकै अब चाहिँ बाट आवश्यक भयो भने मात्र अरू ठाउँमा बोलाउने भन्ने कुरा पनि भएको छन्। तर ललितपुरको दमकल बोलाउने काम तपाईँहरूले गरेको भन्दा पहिला हामीले गरेको थियो त्यहाँ। त्यसपछि तपाईँले बोलाउने तपाईँको भूगोलभित्र चाहिँ तपाईँले भनेपछि मात्र आउने होला। तर आगलाई नियन्त्रणको सवालमा चाहिँ कस्तो भने हामीले 4:30-5 बजे उसलाई फोन गर्दाखेरि फोन गर्न साथै ऊ चाहिँ त्यहाँ समयमा आउनुभयो। कसरी पूर्व तयारी आउनुभयो भनेर भन्दाखेरि दमकल हुन्छन्, पम्प हुन्छन्, त्यसपछि सँगसँगै अर्को पानी ट्याङ्की पनि सँगसँगै आएको हुन्छन् र एम्बुलेन्स समेत उसको सँगै आएको हुन्छन्। उसको पूर्व तयारी सिक्नुहोस् बाबा, तपाईँले गरिरहेका काम, राम्रो काम गरिरहेकोहरूसँग सिक्नु पर्यो हामीले। अनि हामीले यो गरेको छौँ, हामीले यसै चाहिँ समयमा चाहिँ अब हामी निस्किएको छु छैन त भनेको छैन। समितिको संयोजकज्यूले पनि समयमै निस्केको छु भन्नुभएको छ, तर त्यहाँ ठाउँमा कति बजे पुग्यो भन्ने कुरा मात्रै हो। तपाईँको जुद्ध बारुद यन्त्रमा पानी किन चाहिँ ट्याङ्की फुल भएन त्यो भन्ने मात्रै हो हाम्रो प्रश्न त्यो हो। अनि त्यहाँ चाहिँ अब कस्तो किसिमको आगलागी भएको थियो र त्यहाँ कसरी चाहिँ त्यो नियन्त्रण गर्नुपर्छ भन्ने ज्ञान भएका विभागीय त्यहाँ त्यो नेतृत्व लिइरहेको मान्छे त्यो हो कि होइन, विज्ञता भएको मान्छे हो कि होइन, त्यो हाम्रो प्रश्न थियो। यो आगो लागि भयो, आगलाई नियन्त्रण गर्नुपर्ने, यस्तो गर्ने, अब म पनि त्यस विषयमा जानकारी मान्छे होइन, तर त्यहाँ भएका कुराहरूको आर्मी, सशस्त्र र त्यहाँ चाहिँ अब चाहिँ पाटनको चाहिँ दमकलको बोलाउने सवालमा हामीले पनि धेरै कोसिस गरेको हो, बोलाएको हो, हामीले फोन गरेको छौँ, समयमा फोन गरेको छौँ उहाँलाई पनि। किनभने हाम्रो अघि भन्नुभयो जस्तै समयमा त्यो नपुग्दाखेरि यी आँटिएर चाहिँ सबैले सबै ठाउँमा चाहिँ हामीले समन्वय गर्ने काम हामीले गर्छौँ। त्यसैले गरियो भन्ने कुरा होइन कि हामीले गरेको चिजलाई पनि कमसेकम अब म प्रमुखज्यूलाई पनि प्रस्तावै राख्न चाहन्छु यस विषयमा कमी कमजोरी ल ठिक छ, वडाध्यक्षज्यूले आफ्नो हिसाबले प्रस्तुत गर्नुभएको छ। अब विपद व्यवस्थापनको चाहिँ सम्बन्धित जिम्मेवार व्यक्तिले चाहिँ आफ्नो कुरामा यस विषयमा छानबिन गरौँ नि त, दोषी उप चाहिँ कारवाही त हुनु पर्यो नि त। यदि भएन भने चाहिँ कस्तो भने यसलाई चाहिँ अब कि उहाँले भनेको चिज चाहिँ फटा हुनु पर्यो कि मैले भनेको चिज फटा हुनु पर्यो, या त त्यहाँ वस्तुस्थिति बुझ्ने वडाध्यक्षज्यू त्यहाँ 3 बजे 3:30 बजे आगलागी हुनासाथै फिल्डमा हुनुहुन्छ उहाँ। म त अलिकति टाढा बस्ने भएकोले म अलिकति ढिला पुगेँ त्यहाँ। उहाँहरूसँग बुझौँ नि त, सबैसँग बुझौँ, छलफल गरौँ। त्यहाँ नियन्त्रण गर्नुको लागि चाहिँ खटेका स्वयंसेवकहरू त्यत्रो थिए। नेपाल चाहिँ स्काउटदेखि लिएर चाहिँ अब चाहिँ एनसिसीदेखि लिएर रेड क्रसदेखि लिएर सबै त्यहाँ खटेर काम गरिरहेको थियो। बुझौँ नि त उहाँहरूसँग फिल्डको कुरा। अब मैले यो गरेँ भनेर भन्ने कुरा ठुलो कुरा होइन। हामीले समय तपाईँहरूले समयमा गरेको भए त त्यो आग लाग्ने हुँदैन थियो, त्यत्रो विकराल रूपै लिनुहुन्थ्यो।
हामीले थाहा भए अनुसार, किनभने 3:30 बजे 3:15 बजे नै त्यहाँ आगलागी भइसकेको थियो। त्यसपछि चाहिँ अब चाहिँ जुन प्रक्रियाहरू अगाडि बढ्दै जाँदाखेरि यो ढिला सुस्तीले गर्दाखेरि चाहिँ आगलाई विकराल रूपले र 6-7वटा चाहिँ घर चाहिँ छुन अवस्था भयो। त्यसैले यी विषयमा पनि कमसेकम यहाँले दमकल जुद्ध बारुद यन्त्रबाट निस्केको कुराकोदेखि लिएर सबै कुरा तपाईँहरूसँग फुटेज छ, तर जुन घटना घटेको ठाउँमा समयमा पुगेको छ छैन। ललितपुर दमकल, आर्मीको दमकल, अन्य दमकललाई चाहिँ हामीले पनि त्यहाँ कसको चाहिँ फोनबाट चाहिँ के भएको छ कुरा बुझौँ हामी। ल समिति एउटा दुई तिनवटा तपाईँहरूलाई बनाइदिनुहोस् होला, हामी त्यहाँ बुझ्छौँ। कसले भनेर आउनुभयो तपाईँलाई सूचना पहिला सबभन्दा पहिला कसले दिनुभयो? तपाईँले भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाको दमकलले आवश्यक भयो भने मात्र अरू ठाउँको हामी बोलाउँछौँ, त्यसपछि मात्र उहाँहरू आउनुहुन्छ भन्नुभयो। अब त्यही मोडेलबाट चाहिँ यो अहिले भएको छ छैन बुझौँ। ल बुझ्नु अरू प्रमुखज्यूले जिम्मा दिनुहोस्, हामी त्यो इन्भेस्टिगेसन गर्छौँ, हामी तपाईँलाई रिपोर्ट चाहिँ पेस गरिदिन्छौँ। अनि उहाँले चाहिँ गरेको कामको अनुसारले उहाँले चाहिँ यहाँ प्रस्तुत गरेको चिज ठिक छ छैन त्यसपछि थाहा हुन्छ जनताले। गरौँ, प्रस्तुत छ। म त्यसैले भन्नु खोजेको चाहिँ के हो भने अरू धेरै लामो कुरा होइन यो। हेर्नुहोस्, कमी कमजोरी भइसकेपछि सहर्ष स्वीकार्नुपर्छ। मेरो आफ्नै वडाबाट निस्केको दमकल हो, मेरो आफ्नै वडाबाट तपाईँ दमकल चाहिँ समयमा निस्केको छैन भनेर हामीले भनिरहेको छैन। प्रमुख संयोजकज्यूले पनि भने जस्तै मैले त्यसलाई स्वीकार गरेको छु, तर समयमा त्यहाँ किन नपुगेको प्रश्न हो यो। त्यसको लागि चाहिँ आर्मीको दमकलले, अन्य निकायको दमकलले चाहिँ अब कहाँ कहाँ के के छ भनेर सर्वे गरेर उनीहरूसँग सबै डाटाहरू छन्। आर्मीले त्यहाँ जहाँ पानी छ त्यहाँ आएर लिन आइरहेको अवस्था छ, तर हाम्रै जुद्ध बारुद यन्त्र मेरै वडाभित्र पर्ने म कहीँ अब त्यहीँ त्यत्रो पानी स्टोर गरेर राखेको छु। त्यस विषयमा चाहिँ अब विभागीय प्रमुखलाई भन्दाखेरि लापरवाही गर्ने काम, जसले गर्दाखेरि 8 घन्टा 0.75 घन्टा ढिला हुँदाखेरि जसले चाहिँ त्यहाँ अरू थप चाहिँ अब चाहिँ क्षति भएको अवस्था जस्तो मलाई लाग्यो, दुःख लागेको छ मलाई। किनभने मैले त्यत्रो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको बजेटबाट नै निर्माण गरेका त्यो हाम्रो पूर्वाधारहरूको चाहिँ फाइदा हामीले नै लिन नसक्ने भयो भने त्यो लगानी गरेको के औचित्य रह्यो र? त्यसको लागि चाहिँ अब भन्दा भन्दै पनि उहाँले चाहिँ अब जबरजस्ती अलिकति जिद्दीको पनि देखाइयो। त्यसपछि राजु पाण्डेलाई सोध्नु होला तपाईँहरूले, उहाँले भनेपछि मात्र त्यहाँ चाहिँ उसले चाहिँ उसको काम चाहिँ आदेश मानेर काम गरेको अवस्था प्रत्यक्ष। त्यसपछि म तपाईँलाई पनि भनेको थिएँ, मनोजलाई पनि भेटेको थिएँ, यस्तो यस्तो भयो है भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। त्यही कुरालाई चाहिँ तपाईँ मेन्टेन गरेर अहिले यहाँ प्रस्तुत गर्नुभयो, त्यसलाई मलाई दुःख लागेको छ कि मलाई एकदम के ठिक हो के बेठिक हो तपाईँले चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसैले कमजोरी मेरो विभागबाट कसरी कमजोर गरेको भए कमजोर गर्नेलाई अलि उसलाई चाहिँ सच्याउने कसरी हो हामीले चाहिँ छलफल गरेर अगाडि बढ्न सकिन्छ। तर छोप्दै जानु हुँदैन, छोप्दै गनाएको चिजलाई छोप्नु गयो भने तपाईँ आफै पनि भोलि समस्यामा पर्न सक्नुहुन्छ। धन्यवाद, म यति भन्न चाहन्छु।
म एउटा भनौँ है,
प्रमुखज्यू, मैले प्रमुखज्यू, प्रशासकीय अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, मेरो दुईवटा कुरा मात्र छ। जुन चाहिँ यो जेनजी आन्दोलनको क्रममा 14 नम्बर वडामा रहेको मालपोत कार्यालय जुन 10 लाख दिने निर्णय गर्नुभयो कार्यपालिका बैठकले, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै मालपोत कार्यालयसँगै रहेको नापी कार्यालय पनि क्षति भएको छ, त्यस कार्यालय पनि यो जनसरकारको विषय, सेवाग्राहीको विषय रहेको कारणले त्यसलाई पनि केही रकम छुट्याइदिन अनुरोध गर्न चाहन्छु, जुन अनुदान सहायताको रूपमा छुट्याइदिन चाहन्छु। र अर्को चाहिँ सेवाग्राहीको चाहिँ माग अनुसार जुन जलेका श्रेष्ठहरू छन् मालपोत कार्यालयमा अद्यावधिक गर्नुपर्ने कुराहरू, त्यो श्रेष्ठ कायम गर्दाखेरि चाहिँ जुन हामीले काठमाडौँ महानगरपालिकाले जुन दस्तुर लिन्छ, सिफारिस दस्तुर, त्यो पनि मिना गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म एउटा राख्छु। आजका यस बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत आज यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म रोजिना श्रेष्ठको नमस्कार। अहिले चाहिँ काठमाडौँ हाम्रो 16 नम्बर वडामा चाहिँ काठमाडौँ महानगरपालिकाबाट फोहोरको लागि कन्टेनरहरू वितरण गरिरहेको छ भनेर चाहिँ प्रत्येक घरमा 9,500का दरले पैसा उठाउन आइराख्नु भएको छ। त्यो चाहिँ हाम्रो महानगरपालिकाबाट साँच्चीकै उठाउनु पठाउनु भएको हो या उहाँहरू आफै आएर उठाउनु भएको हो, यो चाहिँ मलाई जानकारी पत्र नपाएको भएर त्यहाँ चाहिँ धेरै मान्छेहरूले हरेक टोल टोलमा गएर चाहिँ महानगरपालिकाबाट आएको फोहोरको कन्टेनर उहाँबाटै पठाएको भएर 9,500को दरले पैसा उठाइराख्नु भएको छ घर घरमा। यो चाहिँ साँचो हो कि होइन, यो एउटा यसको एउटा मलाई जवाफ चाहियो। अनि अर्को चाहिँ हाम्रो बालाजु बाइपासमा चाहिँ जुन सडक चाहिँ धेरै पहिलादेखि विवादमा थियो, पिच गर्न सकेको थिएन। अहिले महानगरपालिकाबाट पिच हुन लागेको अवस्थामा अहिले तपाईँको एक महिना जति भयो त्यो ग्राभेल ओछ्याएर चाहिँ तपाईँको त्यत्तिकै छोडेको अवस्था र त्यहाँ एकदम धुलो उडेको भएर स्थानीयहरूले 15 दिन जति भयो बाटो अवरुद्ध गरेको छ। मैले हिजो पनि यहाँ हाम्रो सार्वजनिक निर्माण विभागमा फोन गर्दाखेरि हिजो रातिबाट काम सुरु हुन्छ भन्नुभएको थियो, भएको छैन र अघि बिहान 9 बजीसम्म पनि काम भएको छैन म आउँदासम्म। त्यही भएर त्यहाँ धेरैले दुःख पाएको भएर चाहिँ धुलो र धुवाले गर्दाखेरि गाडी नै रोकेको भएको भएर माथि बाइपासबाट माछा पोखरीबाट घुमेर आउँदाखेरि त्यहाँ धेरै जाम भएको भएर मलाई आज पनि बालाजुको इन्सपेक्टर साहबले यति फोन गर्नुभएको छ, बाटो जाम भयो, तपाईँले कहिले पिच हुन्छ भनेर भनिराखेको र स्थानीयहरू पनि धेरै वडामा आएर चाहिँ डेलिगेसनै दिइराख्नु भएको भएर त्यो बाटो चाहिँ चाँडै पिच गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु हाम्रो सार्वजनिक निर्माण विभागको सरहरूलाई पनि। र अर्को चाहिँ एउटा हाम्रो मैपीमा पनि बाटो खनेको 1-1.5 वर्ष भइसक्यो र त्यहाँ पिचको लागि भनेर ग्राभेल ओछ्याएको छ र अहिले पिच गर्ने भनेर भन्दा पनि उहाँहरूले अहिले मेटेरियल छैन भनेर उहाँहरूले गइराख्नु भएको छैन। र त्यहाँको अहिले स्थानीयहरूले चाहिँ एउटा के ल्याइराख्नु भएको छ भने समस्या, त्यहाँ अन्डरग्राउन्ड पार्किङ के पाइपहरू सबै बिछाइसकेको रहेछ र खानेपानीको नि पाइपहरू फुटेको भएर पहिला त्यो सबै बनाइसकेपछि मात्र बाटो पिच गरिदिनु भन्ने उहाँहरूको अनुरोध छ। त्यही भएर त्यसलाई पनि विचार गरेर मात्र पिच चाँडैभन्दा चाँडै पिच गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को चाहिँ एउटा चाहिँ अब यो जुन फोहोरको लागि मान्छेहरूले यसरी पैसा उठाइरहेको छ त्यो चाहिँ हो कि होइन, महानगरपालिकाबाटै पठाएको हो कि या उहाँहरू आफै आएर उठाउन आएको हो, त्यसको बारे पनि मलाई जानकारी पाएको भए हुन्थ्यो। र एउटा चाहिँ अर्को फेरि हाम्रो धुलो रहित भनेर काठमाडौँ महानगरपालिकाबाट साइड चाहिँ हेर्न आउनुहुन्छ, मैले 7-8 चोटि देखाएर पठाइसकेँ तर काम भइराखेको छैन। अस्ति उहाँहरू दसैँभन्दा अगाडि आउनु भएको थियो, दसैँ अगाडि काम हुन्छ भन्नुभयो, अहिले फेरि दसैँ पछि भन्नुभयो, अब फेरि अहिले आएर तिहार पछि भन्नुभएको छ। अब फेरि उहाँहरूले अहिले बालाजु बाइपासमै तपाईँको पिच गर्नलाई सामान छैन भनिराख्नु भएको छ भने उहाँ धुलो रहितले फेरि कहिले तिहार पछि पनि पिच होला जस्तो त्यहाँ काम होला जस्तो लागेन। त्यही भएर झुटो आश्वासन नदिकन चाहिँ यदि हुने रहेछ भने हुने भन्नु पऱ्यो, नहुने रहेछ भने चाहिँ यति समयसम्म हुँदैन भन्नु पऱ्यो। किनभने उहाँहरू वडामा आएर हामीलाई यति उ गर्नुहुन्छ, यति गाली गर्नुहुन्छ, त्यो कुरै नभनौँ। अब हजुरहरूको ठाउँमा पनि त्यस्तै समस्या छ होला। त्यही भएर काम हुने रहेछ भने चाहिँ तिहारबाट नै, तिहार पछि लगत्तै सुरु गरिदिनु भयो भने हुन्छ। त्यही हस्, धन्यवाद।
यो फोहोरको विषयमा फोहोरको पैसा उठायो भन्ने कुरा छ। काठमाडौँ महानगरपालिकाले अहिले कुनै पनि वडामा कुनै पनि घर धुरीबाट गएर घर घरमा गएर पैसा उठाएको छैन। यो विगतमा चाहिँ 2-3 महिना अगाडि पनि त्यस्तै गरी 32 वडाबाट पनि त्यहाँ चाहिँ घर घरमा गएर केही समूहले पैसा उठाए भन्ने कुरो आयो। अनि त्यहाँ चाहिँ पछि उहाँहरूको चाहिँ आइडी कार्ड पनि छैन, केही पनि छैन, त्यही पनि उहाँहरूले दिएर पठाउनु भयो। त्यसो नगर्नुहोस् तपाईँहरूले भनेर अब त्यहाँका अगुवाहरूलाई हामीले चाहिँ भनेर त्यो मान्छे को हो पुलिसलाई खबर गर्नुहोस् भनेर त्यो मान्छे चाहिँ पछि पत्ता पनि लाग्यो, 13 लाख कति उठाइसकेको रहेछ त्यस बेलामा पनि। अब यो पनि सायद त्यस्तै समूहहरू हुनसक्छ, त्यो भएर हजुरहरूले अलर्ट गराउनु होला। काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म चाहिँ गएर हाउस होल्डमा गएर चाहिँ फोहोरको पैसा भनेर उठाउने गरेको छैन। त्यसमा हजुरहरू पनि अलिकति चनाखो भएर त्यहाँ चाहिँ अरू सम्बन्धित सुरक्षा निकायहरूलाई पनि भनिदिनु होला, त्यस्तो हुलिया लिएर त्यो चाहिँ ठगै हो हजुरको।
धन्यवाद, बैठक सम्पन्न भएको छ।